नमस्कार, पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ नेकपा एमाले पर्वत जिल्ला अध्यक्ष गोविन्द पहाडी। गत वैशाख 24 गते भएको पर्वतको घटना अझै पनि सेलाइसकेको छैन। पर्वतमा युवा सङ्घको अधिवेशन हुने नहुने भन्ने विषयमा भइरहेको विवाद सल्टाउनका लागि आयोजना गरिएको विस्तारित भेलामा भएको एउटा घटना, जसमा प्रदेश कमिटी सदस्य र जिल्ला अध्यक्ष दुवैजना घाइते हुनुभयो भन्ने विषय जे आइरहेको छ, यसमा हामी केन्द्रित रहेर आज जिल्ला अध्यक्ष गोविन्द पहाडीसँग संवाद गर्दैछौँ। केही समय अगाडि हामीले यस विषयमा राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सचिव, गण्डकी प्रदेशका इन्चार्ज पर्वत भण्डारीसँग पनि यस विषयमा संवाद गरेका थियौँ। उक्त संवादमा संवाद गर्ने समयमा चाहिँ गोविन्द पहाडी घाइते भएर हस्पिटलाइज्ड हुनुहुन्छ भन्ने कुरा आएको थियो। अहिलेसम्म पनि बाहिर बुझ्दाखेरि उहाँ घाइते हुनुहुन्छ। अर्को प्रदेश कमिटी सदस्य रहनुभएका अर्जुन पौडेल पनि घाइते हुनुहुन्छ भनेर बाहिर सुनिन्छ। अर्जुन पौडेल त घाइते भएको उहाँका फोटाहरूमा पनि देखिए, तर गोविन्द पहाडीको सन्दर्भमा भने त्यस्तो देखिएन। उहाँ हस्पिटलाइज्ड हुनुभयो भन्ने मात्रै कुरा आएको छ। वास्तविक कुरा के थियो, के हो भन्ने विषयमा जिल्ला अध्यक्षसँग संवाद गर्दैछौँ। यस अर्थ कि यो कार्यक्रम जिल्ला पार्टी कार्यालय पर्वतमा भएको थियो, त्यो कार्यक्रममा जिल्ला अध्यक्षको उपस्थिति थियो। यो बीचमा उहाँ प्रत्यक्षदर्शी पनि भएका हिसाबले के भएको हो भन्ने कुरा अलिकति स्पष्ट आउँछ भन्ने हेतुले हामीले यो संवाद उहाँसँग गर्ने भनेर तय गरेका हौँ। नमस्ते, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु। अब खास पर्फेक्टै आराम पनि भइसकेको छैन म, अब ठिकै छु भन्नुपर्छ।
तपाईँ टाउको नफुटेको घाइते?
जस म माथि पनि राम्रै मुक्का प्रहार भयो, तर मलाई अलि रगतामै हुने गरी देखिने गरी चोट देखिएन। यद्यपि मलाई अहिले पनि यहाँ दुखाइ बाँकी नै छ, मैले पेनकिलर खाएर बसिरहेको छु।
पेन किलर खाएर अन्तर्वार्ता दिन आउनुभएको?
म पोखरामै छु। अब म जस हस्पिटल बेडमै रहेर हस्पिटलमा त्यो सघन उपचार गर्नुपर्ने परिस्थितिमा चाहिँ म थिइनँ।
ओके, जस्तो
जस म माथि आक्रमण चाहिँ भएको हो भन्ने कुरा त जगजाहेरै छ।
हस्, पार्टीका प्रदेश कमिटी सदस्य अर्जुन पौडेल र तपाईँ बीच झडप भएको हो?
अब बीच झडप पनि यस्तो हो, त्यसको थोरै अलिकति सन्दर्भ जोड्यो भने मात्रै यसलाई बुझ्न सकिन्छ।
कृपया।
24 गते राष्ट्रिय युवा सङ्घ नेपाल पर्वतको विस्तारित भेला थियो।
हो,
अघि तपाईँले पृष्ठभूमिमा राख्नुभयो जस्तो राष्ट्रिय युवा सङ्घ नेपालको विधान निर्देशनहरू र पटक पटक जारी भएका सर्कुलरहरूले अधिवेशन धेरै अगाडि गर्नु पर्थ्यो। त्यो अनुसार 25 गतेभित्र सक्नु पर्थ्यो, फागुनभित्र सक्नु पर्थ्यो, फागुनभित्र नसक्दा फागुन मसान्तभित्र सक्नु पर्थ्यो, नसक्दा अध्यक्षको पद गयो, इन्चार्जको अध्यक्षतामा गर्नु पर्थ्यो।
15 गतेभित्रै सक्नु पर्थ्यो। फागुनकै 15 गतेसम्म सक्नु पर्थ्यो।
हाम्रो सचिव भाइ कमरेडको पनि अवधि सकिया छ उमेरका आधारमा। यद्यपि हामीले यो पोलिटिकल कुरा हो, हाम्रो जिल्लाको राजनीति हामीले व्यवस्थापन गर्ने भएका कारणले आउनुहोस् भनेर उहाँहरूसँग बसेर हाम्रो पनि उपस्थितिमा 24 गतेका लागि अधिवेशन तोकिएको थियो। पछाडि फेसबुक मार्फत अधिवेशन स्थगित भयो भन्ने सुन्नमा आयो हल्ला। त्यस पछाडि हामीले संयोजन गऱ्यौँ। बैठकबाट निर्णय भएका अधिवेशन बैठकहरू भेलाहरू फेसबुक मार्फत स्थगित गर्ने रोक्ने कुरा चाहिँ त्यो विधि विधान अनुसार नीति निर्देशन अनुकूल हुँदैन। त्यसो भए त्यसलाई विधिपूर्वकै टुङ्गो लगाउनुपर्छ भनेर हामीले सहजीकरण गऱ्यौँ। राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय कमिटीसँग सहजीकरण गऱ्यौँ र पछि एउटा निष्कर्ष के निस्क्यो भने अघि तपाईँले भन्नुभयो जस्तो राष्ट्रिय युवा सङ्घ नेपाल गण्डकी प्रदेशको इन्चार्ज सचिव क्षितिज थेबे अध्यक्ष र राजीव पहाडी इन्चार्ज, उहाँहरू समेतले सहजीकरण गर्नुभयो। म आफै स्वयं यसको समाधान खोज्नुपर्छ भनेर पोखरा आएँ। उहाँहरूसँग बसेर छलफल गरे पछाडि एउटा मध्यस्थकर्ताको मैले भूमिका गरेपछि एउटा मध्यमबिन्दु फेला पर्यो। त्यो मध्यमबिन्दु के थियो भने अधिवेशन गर्नु पर्थ्यो विधानले, अहिले पनि हाम्रो पर्वतको राष्ट्रिय युवा सङ्घको अधिवेशन त्यही दिन हुनुपर्थ्यो निर्णय अनुसार विधि अनुसार। तर हामीले अलिअलि समस्या सिर्जना भएको महसुस गरे पछाडि मध्यम बिन्दु हामीले पहिल्यायौँ। त्यो मध्यम बिन्दु के थियो भने अधिवेशन पनि नगर्ने, रोक्न पनि नरोक्ने, बिचको अब बाटो के हुनसक्छ, आयोजक कमिटी गर्ने, गठन गर्ने र महाधिवेशन पछाडि जो पोखरामा हुँदैछ त्यस पछाडि अधिवेशन गर्ने भन्ने टुङ्गो भयो र नेताहरूले सहजीकरण गर्नु भए पछाडि पर्वत भण्डारी पर्वत जानुभएको थियो र कार्यक्रम आयोजना भएको थियो। यो चाहिँ ब्याकग्राउन्ड भयो।
ओके,
अब मलाई खास यो विषयमा तपाईँसँग बसेर यसरी मिडियामा यो विषयमा कुराकानी गरेर थप यसलाई फैलाउने चर्काउने मलाई रुचि छैन। वास्तवमा त्यो मुडमा पनि छैन, मानसिक रूपमा पनि म तयार छैन। किन म पनि त्यो घटनामा संलग्न भएँ। म पार्टीको अध्यक्ष हो, म जिम्मेवार बन्नुपर्छ। म जिम्मेवारपूर्वक तपाईँलाई भन्छु, त्यो भेला आयोजना शान्तपूर्वक भएको थियो। सहभागीहरू जिल्लाभरिबाट हलभरि खचाखच भरिनु भएको थियो। त्यहाँ मभन्दा सिनियर नेताहरू पनि त्यहाँ हुनुहुन्थ्यो, केन्द्रीय सल्लाहकार कमिटी हुनुहुन्थ्यो, प्रदेश कमिटी हुनुहुन्थ्यो, जिल्लाको नेतृत्व तह हुनुहुन्थ्यो, युवाहरू हुनुहुन्थ्यो। शान्तपूर्वक कार्यक्रम चलिरहेको थियो। 81 प्रदेशका नेता कमिटीहरू, पार्टीकै प्रदेशका नेताहरू, जिल्लाका पूर्व नेताहरू र केही अपरिचित अनुहार, यो चाहिँ एकदमै म दोहोऱ्याएर तेह्राएर पनि भन्न सक्छु, केही अपरिचित अनुहारहरू जसलाई हामीले चिन्दैनौँ, उहाँहरू एमालेसँग सम्बद्ध पनि हुनुहुन्न, अनुहार पनि फरक, रङरोगन पनि फरक, कपालहरू रङ्गिएका, हरिया पहेँला कपाल भएका केही युवाहरूसहित उहाँहरू एकदमै हठात, एकदम एक्कासी हामी एकदम हामी त स्तब्ध हुने गरी प्रवेश गर्नुभयो। एक खालको हुलदङ्गाको परिस्थिति बन्यो। कसैले ब्यानर च्यात्नुभयो, कसैले माइक फाल्न थाल्नुभयो, कसैले कुर्सी फाल्न थाल्नुभयो। एक्कासी मेरो भाइ हो, उमेरले अब नेतृत्वमा पनि हुनुहुन्छ, प्रदेश कमिटीमा पनि अर्जुन पौडेल। म सबभन्दा पहिला उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, किन भन्दा म सँगै सङ्गत गर्ने मान्छे मेरो भाइ हो, तर उहाँले नै मलाई आएर एक्कासी मुक्का प्रहार गर्नुभयो।
ओके
यो चाहिँ मलाई भन्न मन छैन, तर मुक्का प्रहार गरेपछि म ढलेँ। ढलेर उठेको के थिएँ मलाई रगत आएन मेरो, मलाई यहाँ लाग्यो हो, म उठेँ। त्यो अर्को अपरिचित अनुहारले कुर्सी लिएर सिधै मलाई आक्रमण गर्न आएको थियो। म मेरो म्याडम पनि त्यहाँ कहाँबाट आइपुग्नु भयो र आशा गैरी हाम्रो युवा सङ्घको प्रदेशको सचिव हुनुहुन्छ, उहाँ दुईजनाले हाम्रो त्यो सभा हलमा एट्याच टोयलेट छ, मलाई टोयलेटमा लगेर बाहिरबाट चुकुल लगाएर म बच्न सफल भएँ। थप आक्रमणको एउटा सम्भावना थियो।
ओके, अब यो एउटा यहाँले स्पष्ट कुरा के बताइदिनु भयो भने प्रदेश कमिटी सदस्य अर्जुन पौडेल स्वयंले सबैभन्दा पहिला तपाईँलाई आएर मुक्का प्रहार गर्नुभयो।
भन्नु मन थिएन तर बाध्य भएँ म, किनभने म यो कार्यक्रममा फेरि भन्छु, अलिअलि मिडियामा भ्रमहरू भए, त्यो भ्रमको पर्दा बाध्यतावश मैले उगार्नुपर्ने स्थिति रह्यो। म चाहिँ बोल्न चाहन्थेँ, अघि तपाईँले भन्नुभयो नि घाइते हो कि होइन, गोविन्द पहाडी साँच्चीकै घाइते भएको कि होइन, मैले तपाईँलाई यहाँनिर रोकेर भन्छु, मलाई दुखेको थियो, म पीडामा थिएँ, तर मैले एउटा हिम्मत के गरेँ भन्दाखेरि त्यो ढङ्गले, उत्तेजक ढङ्गले, अराजक ढङ्गले बाहिरबाट हुल हुज्जत आएर कार्यक्रम रोकिनु भनेको अर्को एउटा असफलता हो।
ओके
मैले एकछिन खट्नुपर्छ, सहनुपर्छ र यो वैधानिक रूपमा आयोजना गरेको यो भेलालाई चाहिँ सम्पादन गर्नुपर्छ, टुङ्गोमा पुर्याउनुपर्छ भन्ने हिम्मत मैले जुटाएकै हो। त्यस पछाडि जति म बसेँ त्यति नै मलाई रिङ्गटा लाग्न थाल्यो। मेरो छेउमा बसेका अतिथिहरूलाई मैले पटक पटक भनेको छु, उहाँहरू पनि जिउँदै हुनुहुन्छ, एउटै पार्टीभित्रको कुरा हो। मैले टाउको दुख्यो, मलाई अप्ठ्यारो भयो, मलाई पानी खुवाउनु भएको छ, म त्यहाँ मेरो उसमा कुर्सीमा भिडियोहरूले सायद बताउला पढीले म ढलेको छु, म टाउको टेकाएको छु र कार्यक्रमको अन्तिम अन्तिममा म हस्पिटल गएको कुरा चाहिँ हस्पिटल जानु परेन र मलाई लागेको छ, दुख्या छ, मलाई यो हातमा म कुर्सीसहित यसरी यसरी बसेको कुर्सीसहित म उत्ताउनु परेको छु सर, अनि म हस्पिटल जानु परेन, मैले आफ्नो पनि ख्याल गर्नु पऱ्यो नि। तर म त्यति बेलासम्म म अध्यक्षको जिम्मेवारी रहेर चाहिँ त्यो कार्यक्रम सम्पादन गर्नुपर्छ भन्ने मुडमा थिएँ भने अब त्यसपछि मेरो शारीरिक पक्ष, मेरो आफ्नो स्वास्थ्यको पक्ष, मेरो मेन्टल आस्पेक्टबाट पनि मैले हेर्नु पऱ्यो कि मलाई थप चोटको केही छ कि। म एक हिसाबले चाहिँ साइकोलोजिकल्ली पनि त म एक खालको अप्ठ्यारोमा परेँ नि त, आफ्नै कार्यकर्ताहरूसँग यो मुठभेड पऱ्यो, नहुनुपर्ने घटना भयो, दुःखद घटना भयो, तब मैले आफूलाई पनि ख्याल गर्नु पर्थ्यो। म हस्पिटल त्यसपछि गएँ, पर्वत अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट स्वयंले मेरो उपचार गर्नुभएको छ। म 4 बजेदेखि 9 बजेसम्म हस्पिटल बसेँ, मलाई पेनकिलर लगाउनु भयो, अरू थप औषधि अहिले पनि मैले औषधि बोकेर हिँडेको छु। अझै केही दिनपछि म ठिक हुन्छु भन्ने मलाई विश्वास छ। फेरि म पार्टी काममा त फर्किनु पर्ने नै छ।
ओके, थोरै अब एउटा पत्रो कोट्याएर अलि थोरै भित्र पसौँ है त।
ओके,
जस्तो यहाँले अहिले भर्खरै भन्नुभयो 24 गतेभन्दा अगाडि यहाँ पोखरा आएर राष्ट्रिय युवा सङ्घका अध्यक्षलाई र इन्चार्जलाई पनि भेटेर मध्यस्थकर्ताको भूमिका निर्वाह गरेर मिटिङ पोइन्टमा पुग्ने, त्यसका लागि आयोजक कमिटी गठन गरेर त्यसबाट एउटा निष्कर्षमा पुग्ने भन्ने निर्णय गरेर त्यो डिसिजन जस्तै गरेर तपाईँ पर्वत फर्कनुभयो।
एकदमै एकदम निष्कर्ष निकास निकाल्ने। ओके,
राष्ट्रिय युवा सङ्घका केन्द्रीय सचिव पर्वत भण्डारी त्यहाँ भनेको जसरी नै मिल्छ भने मात्रै जाने, नत्र नजाने भन्ने रुलिङ भयो पार्टीबाट।
उहाँले बेलुका मलाई फोन गर्नुभयो पर्वत भण्डारीले, मैले यसो भने म तपाईँलाई एकदमै बाई हार्ट, म इन्ट्युसनबाट म तपाईँलाई सत्य भन्छु, लेक साइडमा राष्ट्रिय युवा सङ्घको महाधिवेशनको तयारीका सन्दर्भमा चाहिँ फ्लायरहरू बनाउने, केही भिडियोहरू बनाउने प्रोग्राम रहेछ।
Please please.
मलाई पनि त्यहाँ क्षितिज थेबले बोलाउनु भयो, बोलाएर एउटै डुङ्गामा अर्जुन पौडेललाई मलाई राखेर उहाँले भन्नुभयो कि ल अर्जुन कमरेड, किन अर्जुन कमरेडको रिजर्भेसन थियो त्यहाँ, अर्जुनजीको रिजर्भेसन थियो, मिडिल पोइन्ट खोजिदिनु पऱ्यो भन्दा उहाँ आउनु भएको रहेछ, उहाँ पनि पोखरा हुनुहुँदो रहेछ।
थियो।
अनि क्षितिजले त्यहाँ एनाउन्स गर्नुभएको छ डुङ्गामा, एकै ठाउँमा डुङ्गामा बसेर कि ल अर्जुनजी पार्टी अध्यक्ष प्रष्ट हुनुहुँदो रहेछ, विधि विधानमा पनि चल्नुपर्छ, तर एउटा सहमतिमा जानुपर्छ भन्ने कुरा गर्नुभएको छ, तपाईँ पनि त्यसमा प्रष्ट हुनुहुन्छ, सहमति भयो है भन्नुभएको छ। म बाहिर निस्केर के भनेको छु, जसरी अरूले बैठकबाट भएका निर्णयहरूलाई फेसबुकबाट च्यालेन्ज गर्नुभएको छ, त्यस्तै म व्यक्तिगत रूपमा मैले अहिले नै यहाँ केही भन्न सक्दिनँ। मैले पदाधिकारीसँग सल्लाह गर्छु, आयोजक युवा सङ्घका अरू नेतृत्वसँग पनि परामर्श गर्छु, पार्टीको केन्द्रीय सदस्यसँग परामर्श गर्छु र म तपाईँलाई डिसिसन दिन्छु भनेर म कुसमा फर्केँ। पर्वत भण्डारीले मलाई फोन गर्नुभयो, दाइ के भयो? मैले उहाँलाई प्रश्न भने, पदाधिकारी बस्यौँ, सिनियर नेतासँग बस्यौँ, मध्यस्थ बिन्दुमा जाने कुरा भयो, आउनुहोस् welcome. हामीले उहाँलाई welcome गऱ्यौँ, उहाँ जानुभयो, सह इन्चार्ज विक्रम गुरुङ जानुभयो, आशा गैरे प्रदेशको सचिव जानुभयो, नेता कमरेडहरू त्यहाँ जिल्लाको नेताहरू बस्नुभयो, सहमतिमा परिस्थिति जाने कुरा भयो। पर्वत भण्डारी कुसमा झरे पछाडि कार्यक्रम सुरु गर्दै गर्नुहोस्, कुरा मिल्छ। अर्जुनजीलाई मैले बोलाएको छु खाना खाने ठाउँमा, उहाँ खाना खान होटलमा जानुभयो, अर्जुनलाई बोलाउनु भयो। हामीले पोखराबाट फर्किए पछाडि एउटा नेतृत्वमा हामीले त्यो कुरा पुऱ्यायौँ, ल है मध्यमबिन्दु पहिलो, उहाँले ओके गर्नुभयो, भोलि बिहान बसेर यसलाई टुङ्गाउने भन्नुभयो, तर भोलिपल्टदेखि उहाँहरू संवाद हिँड बस्नुभयो, सम्पर्कमा आउन खोज्नु भएन। अलिअलि हामीलाई किन यसो गरिरहनु भएको छ, हामीलाई झुक्काउन त खोज्नु भएन कतै, हामी लचक भएको भए गऱ्यौँ। हामीभन्दा पनि म आयोजक होइन, फेरि मलाई दुःख के लागिरहेछ भने त्यो कार्यक्रममा म अतिथि हो नि सर, राष्ट्रिय युवा सङ्घको कार्यक्रम हो, म अतिथिको रूपमा अतिथि हो र पार्टी कार्यालयमा भएका कारणले पार्टीका सबै कार्यक्रमहरूलाई अध्यक्षलाई बोलाउने कुरा हुन्छ, म अतिथिको रूपमा छु।
हो, जिल्ला कमिटी अध्यक्षका हिसाबले अतिथि हो, तर राष्ट्रिय युवा सङ्घको अध्यक्षता गरिरहनु भएका तर म्याद सकिएका कारणले गर्दा निष्क्रिय हुनुभएका र त्यही त म्याद सकिएका कारणले गर्दा त्यति बेला निष्क्रिय हुनुभएका र सचिवको भूमिका निर्वाह गर्नुभएका म्याद सकिएका कारण निष्क्रिय हुनुभएका, त्यो विधानअनुसार भन्दा होइन, निर्देशन र विधानअनुसार भन्दा त्यही भन्नु पर्यो होइन।
अध्यक्षता त्यो दिन गर्नु भएन उहाँले, निर्देशन र विधान अनुसार
अध्यक्ष र सचिव दुवैजनाको अनुपस्थिति हुनु, अर्जुन पौडेलको केही त्यसमा रिजर्भेसनहरू हुनु, डुङ्गामै बसेर सहमति भयो भने तापनि बिचमा केही सम्पर्कविहीन जस्तो हुनु, तपाईँहरूसँग कोअर्डिनेसन नगर्नु र एकाएक कार्यक्रममा आएर जिल्ला अध्यक्षलाई सिधै मुक्का प्रहार गर्नु, यसमा त तपाईँलाई त्यसै मुक्का प्रहार त भएको छैन।
आक्रमण
तपाईँले केही न केही गरेका कारणले गर्दा यो त तपाईँहरूको घरभित्रको झगडा हो नि त होइन, यो बाहिरको कसैको पनि छैन। अर्जुन पौडेलले हान्नुभयो भनेर तपाईँले भने पछाडि त यो तपाईँहरूको घरभित्रको झगडा हो, नेकपा एमाले भित्रको आन्तरिक कुरा हो।
एकदम यो आन्तरिक कुरा हो।
भनेपछि त तपाईँले केही न केही त्यहाँनिर खुरापाती गर्दै हुनुहुन्थ्यो, जसका कारणले गर्दा तपाईँमाथि मुक्का प्रहार भयो कि?
म राम्रो प्रश्न सोधिदिनु भयो, म धन्यवाद भन्न चाहन्छु। मैले गरेको मध्यस्थताको प्रयत्न, यत्न प्रयत्न अहिले म तपाईँलाई बताएँ। म आउनु पर्दैन थियो,
तपाईँले यो भित्र तपाईँले के के गर्नुभयो भन्ने कुरा चाहिँ त्यसको प्रमाण हुँदो रहन्छ, त्यस कारणले गर्दा मैले भन्न सकिनँ, मैले प्रमाणसहित पेश गर्न सकिनँ।
छन् प्रमाण मजाले। म अर्को कुरा पनि राख्न चाहन्छु, मैले नगर्दा हुन्थ्यो यो प्रयत्न, यो राष्ट्रिय युवासँग सम्बन्धित थियो, तर म जिल्लाको पार्टीको अभिभावक भएका नाताले कमिटीको हिसाबले मभन्दा धेरै सिनियर नेताहरू पनि जिल्लामा हुनुहुन्छ, तर कमिटी प्रणालीले चाहिँ पर्वत जिल्ला कमिटीको नेतृत्व मसँग भएका कारणले मैले त्यो अलिअलि युवाहरूको बिचमा, युवा साथीहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ भए पछाडि यसको कहीँ न कहीँ खोजी गर्नुपर्छ भनेर म पोखरा आएँ।
प्लिज। हो।
म पार्टी अध्यक्ष नवराज शर्मा, गण्डकी प्रदेशको अध्यक्ष, उहाँलाई पनि मैले जानकारी गराएँ। उहाँले पनि विधिसम्मत ढङ्गले आयोजना हुँदैछ भने अगाडि बढ्नुहोस् भन्नुभयो। क्षितिज थेबे, राजीव पहाडी, पर्वत भण्डारी, विक्रम गुरुङ लगायतसँग बस्दाखेरि उहाँले मध्यम बिन्दु त उहाँले मलाई अनुरोध गर्नुभयो। उहाँले मलाई अनुरोध गर्नुभयो के भन्नुभयो भने त्यो अधिवेशन गर्नेतर्फ मात्रै अगाडि नबढाइदिउँ अध्यक्षज्यू, बिचको मध्यम बिन्दु यस्तो खालको फेस सेभिङको कुरा भएको छ, सेफ ल्यान्डिङको कुरा भएको छ, त्यसलाई मानेर जानु पऱ्यो भने उहाँको प्रस्ताव। यहाँ त लचिलो बन्दाखेरि, फ्लेक्सिबल बन्दाखेरि सब प्रश्न आयो। जस्तै ममाथि आक्रमण हुनुको कारण खोज्नुभयो नि तपाईँले, दुइटा यसमा आशय छ।
तपाईँ बाठो नभएको भए हुन्थ्यो कि भन्ने नमिठो बोल्दाखेरि चाहिँ
ओके, एउटा चाहिँ त्यो शब्द भन्दा नि म अर्को कुरा चाहिँ तपाईँलाई भन्छु, आम कार्यकर्ताले थाहा पाउने गरी, आम देशले थाहा पाउने गरी, संसारले थाहा पाउने गरी भन्नुपर्छ। यतिसम्म उभिसके पछाडि एउटा त मैले मध्यस्थता गर्दा लचकताको पनि हद गर्दाखेरि उहाँलाई त्यो सरप्राइज किन भयो, म तपाईँलाई अर्को कुरा भन्छु। अधिवेशन आयोजना गर्ने बिन्दुबाट हामी मध्यम बिन्दु आयोजक कमिटीमा आयौँ। मलाई मुक्का हानिसके पछाडि, म मुक्काबाट घाइते भइसके पछाडि, म मुक्का प्रहार गरेर एक खालको चाहिँ परिस्थितिमा आइसके पछाडि पनि म हिम्मत गरेर उठेर मञ्चमा गएर बोलेको छु। सर के बोलेको छु, त्यो मैले बोलेको माइक बाहिर पनि सुन्नुभएको छ उहाँहरूले पनि, जो अवरोध गर्न चाहनुहुन्थ्यो, जो हुलुजुत गर्न चाहनुहुन्थ्यो, बाहिरको अपरिचित अनुहार ल्याएर आफ्नै कार्यालयमा आक्रमण गर्न चाहनु, उहाँले पनि सुन्ने गरी मैले के भनेको छु भने अधिवेशनबाट ब्याक हिजै सहमतिबाट भयौँ, आयोजक कमिटी गठनको कुरा छ, आउनुहोस् न अरू पनि आयोजक कमिटीबाट पनि ब्याक हौँ र यो भेलालाई आउनुभयो युवाहरू जिल्लाभरिबाट, यो भेलालाई चाहिँ प्रशिक्षणमा रूपान्तरण गरौँ, यो भेलामा रूपान्तरण गरौँ, उहाँलाई बिदा गरौँ, आयोजक कमिटी पनि पछि गठन गरौँला। के बिग्रिया छ? हामी झुक्कियौँ, हामी अलमलमा पऱ्यौँ। यति धेरै लचक हुँदाखेरि त, यति लचक हुँदा त मिल्यो कुरा भनेर पो आयोजक कमिटी भने। अब मैले यसरी देखाएर भने ब्यानर आदि अधिवेशनको छ भने हेर्नुहोस्, विस्तारित भेलाको ब्यानर छ। भेला त विस्तारित भेलाले आयोजक कमिटी गठन गर्नु नै पर्दैन, प्रशिक्षणहरू हुन सक्छन्, आउनुहोस्, मैले अपिल गरेको छु। यो हदको लचकता कसैले अपनाउन सक्छ एउटा कुरा। र अर्को चाहिँ त्यो भित्रका आशयहरू खास यहाँ भन्नु मलाई मन छैन, तर भन्नु पर्यो, फेरि पनि म भन्छु, केही भ्रमका पर्दाहरू च्यात्नुपर्छ। पर्वत जिल्ला अधिवेशन सम्पन्न भएको, पार्टीको अधिवेशन सम्पन्न 13 महिना भयो। हामी यो स्पिडमा काम गर्दैछौँ, यो नवीनताका साथ काम गर्दैछौँ। केही नवीन तरिकाहरू, केही सृजनात्मक तरिकाहरूले हामीले पार्टीका राजनीतिक, वैचारिक, साङ्गठनिक कामहरूलाई यो गतिमा उठाएका छौँ। पर्वतबाट बाहिर गएका पोखरामा, चितवनमा, बुटवलमा, नवलपुरमा बस्ने पर्वतीहरूलाई गोलबन्द गर्न हामी अभियान लिएर हिँडेका छौँ। यो क्रियाशीलता देख्न नसके जस्तो, यो क्रियाशीलताका बारेमा सुन्न नसके जस्तो, बरु आँखामा पट्टी लगाउँदा हुन्थ्यो, कानमा पट्टी लगाउँदा हुन्थ्यो नि। यो आक्रमण सिङ्गो पर्वत जिल्लाको यो गतिलाई रोक्ने नियतका साथ आएको जस्तो देखिन्छ। त्यसकारण मैले अघि तपाईँलाई भने, म यहाँ पनि भन्छु, त्यो प्रदेश कमिटीबाट विज्ञप्ति जो जारी भयो त्यसमा मेरो गम्भीर आपत्ति छ।
तपाईँको
म निन्दा गर्न चाहन्छु। मेरो अपिल्लो कमिटी हो, मेरो उपल्लो कमिटी हो, होइन, मेरो उपल्लो कमिटी मेरो अभिभावक बन्नु पर्थ्यो।
म त्यहाँ प्रवेश गर्दैछु।
मैले के भन्न खोजेको भने सत्य तथ्यलाई नबुझिकन, होइन, भ्रमको जुन खालको चाहिँ एउटा परिस्थिति सिर्जना गरेँ। म तपाईँलाई त्यहाँ अर्को कुरा भन्न खोजेको के हो भने गोविन्द पहाडीले आक्रमण गरे हो, म माथि आक्रमण भएपछि त्यहाँ एउटा असहज परिस्थिति सिर्जना भयो। बाहिरबाट आएका हुलुज्जत गर्ने अपरिचित अनुहारहरूले म त सुनिरहेको छु, कसलाई आक्रमण गर्ने भन्ने थाहा भएन उहाँहरूलाई। जसले लिएर आउनुभएको उहाँहरूलाई नै उहाँले आक्रमण गरेका फुटेजहरू तपाईँले पछि हेर्न सक्नुहुन्छ। उहाँहरू अपरिचित हुनुहुन्थ्यो, उहाँहरू तयारीमा हुनुहुन्थ्यो। यस्तो नसाले मात्नु भएको युवाहरू आउनुभएको थियो। एउटा नसाले मातेको युवाले मलाई ठाडै कुर्ची लिएर पार गर्न आउनुभएको थियो। म जोगिएँ, म एकपल्ट उठे पछाडि, त्यसपछि म टोइलेटमा पुगेँ, मलाई शौचालयमा राखेँ। भनेको मतलब मेरो इमेज पर्वत जिल्लामा नेकपा एमालेको अध्यक्षबाट छुट्याएर गोविन्द पहाडीलाई बुझ्नुभयो भने बुझ्नुहुन्छ मेरो इमेज के हो पर्वत जिल्लामा।
ठिक छ गोविन्द सर, जस्तो
म आक्रमणकारी बन्न सक्ने इमेज होइन मेरो।
तपाईँको राजनीतिमा प्रवेशभन्दा अगाडिकै जीवन हेर्ने हो भने तपाईँको पृष्ठभूमि प्राज्ञिक छ, तर राजनीतिका यी सानातिना घटनाहरूले तपाईँको प्राज्ञिक पृष्ठभूमि नभत्कियोस् भन्ने म पनि चाहन्छु।
किन
तर केही अपरिचित अनुहारहरू रङ्गिएका कपालसहित उक्त कार्यक्रममा प्रवेश गरेर हुलदुङ्गा मच्चाए भन्ने कुरा तपाईँले जे भनिरहनु भएको छ,
पार्टी नेतृत्वको संरक्षण र नेतृत्वमा त्यो पनि थप्नुपर्छ। हुलुज्जत गर्न अपरिचित अनुहार ल्यायो कसले? पार्टीको पूर्व जिल्लाको के अरे प्रदेश कमिटीको आजको प्रदेश कमिटीको सदस्य र जिल्लाको पूर्व नेतृत्वमा रहनुभएका नेताहरूको संरक्षणमा, उहाँहरूको अगुवाईमा उहाँहरूले लिड गरेर आउनुभएको छ। भिडियो हेर्न सकिन्छ, उहाँहरू लिड गर्दै आउनुभएको छ र पछाडि चाहिँ अपरिचित अनुहार आएर हुल्दङ्गा गर्नुभएको छ। र त्यो अपरिचित अनुहारहरूले कसलाई कुट्ने हो, कसलाई आक्रमण गर्न आएको उहाँलाई थाहै रहन्छ। पुरै रक्सीले मात्नु भएको थियो, नसाले मात्नु भएको थियो। यतिसम्म
यो यस्तो रेडिमेड तर्क चाहिँ नबनाऊ सर, जस्तो कसलाई आक्रमण गर्ने हो भन्ने कुरै थाहा नहुने खालका अपरिचित अनुहारहरू एउटा प्रदेश कमिटीले ल्यायो भनेर तपाईँले जे आरोप लगाइरहनु भएको छ,
होइन, तथ्य छ त। एकजना साथी जो हामीलाई आक्रमण गर्न आउनुभएको थियो, उहाँ त्यसपछि कुरा बुझ्नुभयो, बस्नुभयो, अन्तिम कार्यक्रम सम्पन्न हुने बेलासम्म बसेर जानुभयो। उहाँलाई आक्रमण त गरेनौँ हामीले। त्यो शालीनता, त्यो कार्यक्रमका सहभागीको शालीनता हेर्नुहोस् त। त्यस पछाडि पनि समय लिएर आक्रमण गर्न आउने आफ्नो कार्यक्रममा आक्रमण
तपाईँको पृष्ठभूमि जति प्राज्ञिक भए तापनि तपाईँ अलिक बढी प्रतीकात्मक चाहिँ हुनुहुँदो रहेछ। त्यो चाहिँ त्यो कार्यक्रममा पनि आफूमाथि आक्रमण भए पछाडि तपाईँले पनि शक्तिको प्रदर्शन गर्नुभयो कि भनेर शङ्का कसरी पनि गर्न सकिन्छ भने प्रदेश कमिटीले विज्ञप्ति जारी गर्दा नगर्दै जिल्ला कमिटीले यो विज्ञप्तिको खण्डन गर्दै यो विज्ञप्ति यो भौतिक आक्रमण नहोला तर यो विज्ञप्तिको आक्रमण त हो।
गरिएन नि। हामी विज्ञप्ति जारी गर्ने मुडमा थिएनौँ। हाम्रो पदाधिकारी बसेर यसलाई जारी गर्नुभएपछि मैले यो घटनालाई त्यस कारणले अलिअलि पर्दा लाग्यो भन्ने कारण के हो भने म स्वयं पहिलो आक्रमण त्यो कार्यक्रमको सभा हलमा व्यवस्थित ढङ्गले शान्तपूर्ण भइरहेको कार्यक्रममा पहिलो आक्रमण, भौतिक आक्रमण, मानिसमाथि भएको आक्रमण त ममाथि भएको हो नि।
जस्तो
त्यसलाई हामीले सकेसम्म पार्टीभित्रै रहोस् यो कुरा भन्न चाहन्थ्यौँ। विज्ञप्ति पनि नआओस् भन्ने चाहना थियो। यसलाई बाहिर किन उदाङ्गो गर्नु, पार्टीभित्रका आन्तरिक समस्याहरू कहिलेकाहीँ वाद प्रतिवाद हुन्छ, वाद प्रतिवाद संवादबाट टुङ्गाउन सकिन्छ। हामी
तपाईँले जे भनिरहनु भएको छ, जसले अपरिचित अनुहार रङ्गिएका कपाल, मैले यसमा तपाईँले भनेको बाहेक कुनै पनि शब्द प्रयोग गरेको छैन है, ठिक छ, म तपाईँकै शब्द प्रयोग गरेँ।
त्यसमा कुनै समस्या छैन।
जसलाई प्रदेश कमिटी सदस्य अर्जुन पौडेलले नेतृत्व गरेर लगायत अरू, ठिक छ,
लगायत अरू म यति मात्रै भन्न सक्छु। म सबै तपाईँलाई यहाँ नाम एक्सप्लोर गरिनँ, मैले यति मात्रै बिचमा भन्छु।
ठिक छ, जे होस् पार्टीकै नेताहरूको नेतृत्वमा ती व्यक्तिहरू आएका थिए। तिनले तपाईँमाथि आक्रमण गर्ने तयारी गरिरहेका थिए। सबैभन्दा पहिला अर्जुन पौडेलले आक्रमण गरे हो। जसले तपाईँलाई आक्रमण गर्ने नेतृत्व गरिरहेको थियो उही टाउको फुटाएर गयो। तपाईँले केही पनि गर्नु भएन। जसले ती व्यक्तिहरू अपरिचित अनुहारहरू लिएर आएको थियो, मादक पदार्थ सेवन गरेर टिल्ल भएका थिए, तपाईँको भाषा प्रयोग गरेको, ती व्यक्तिहरूले जसको नेतृत्वमा आएका थिए उसैलाई प्रहार गरेर टाउको फुटाए। तपाईँको तर्क यो हो।
अब यसको कुरा चाहिँ म के भन्छु भने सुन्नु, म
यस्तो भयो भने, यदि यस्तो भयो भने नेपालमा पर्वतमा मात्रै हुन्छ। कहीँ नभएको जात्रा हाडी गाउँमा भने जस्तै कहीँ नभएको ग्याङ फाइट पर्वतमा भन्ने उखान बनाए भयो।
योभन्दा थप म यति मात्रै भन्छु, यो पार्टीभित्रको आन्तरिक विषय हो। त्यहाँ आक्रमण भए पछाडि के स्थिति रह्यो, कुर्सी भाँच्ने, कुर्सीलाई चाहिँ उठाएर चाहिँ जथाभावी आक्रमण गर्ने, मैले भन्दैछु त उहाँहरू कति व्यवस्थित हुनुहुन्थ्यो, कति समेलेर आउनुभएको थियो त्यहाँ आक्रमण गर्नका लागि, र उहाँले कसलाई आक्रमण गर्ने भन्ने कुराको योजना नै थिएन त। अनि को कसरी आक्रमण पर्यो भन्ने कुरा केही फुटेजहरू नै होला नि, फुटेज लिन सक्ने स्थिति थिएन, कति बेला कसको टाउको फुट्ने भन्ने स्थिति भएका कारणले यद्यपि केही फुटेजहरू छन्। म यति मात्रै भन्छु, यो जिल्लाको आन्तरिक पार्टीको भित्रको आन्तरिक समस्या भएका कारणले उपल्ला कमिटीहरूले यसको सत्य तथ्य त अवश्य ल्याउँछन्, सत्य तथ्य छानबिन हुनपर्छ। र जसले यो घटनामा जुन ढङ्गले चाहिँ गलत ढङ्गले एउटा अराजक मनोवृत्ति जहाँबाट विकास भयो, जसको मानसिकताबाट यो घटनाको उपज यसको चाहिँ घटना चाहिँ जन्मिया छ, त्यहाँसम्म पुगेर चाहिँ पार्टीका उपल्ला कमिटीले यसको सत्य तथ्य छानबिन गर्नुपर्छ। र सत्य के हो र वास्तविकता के हो भन्ने कुरा चाहिँ मेरो विचारमा आउँछ, आउनुपर्छ।
हस्,
र म यही कार्यक्रम मार्फत पनि म अनुरोध गर्न चाहन्छु,
अब यहाँनिर अब यो सत्य पनि अब कसको सत्यलाई पत्याउने भने जस्तो भयो होइन?
त्यो त निष्पक्ष छानबिन हुन्छ नि, केन्द्रीय कमिटी आउँछ, निष्पक्ष आउँछ।
ठिक छ, छानबिन पछाडि आउला। अब तपाईँहरूले जिल्ला कमिटीले के भनेको छ भने धकेला धकेलमा चाहिँ अर्जुन पौडेल पछाडिपट्टि रहेको पिल्लरमा ठोक्किन पुगी टाउकोमा चोट लाग्न पुगेको भनेर तपाईँको विज्ञप्तिले भन्छ।
मेरो सचिवले जारी गर्नुको विज्ञप्तिले भन्छ। मैले अगाडि पनि भने, म ढलिसके पछाडि म त शौचालयमा पुगेको छु,
तपाईँ यसको जिम्मा लिनुहुन्न सर? यसको जिम्मा लिनुहुन्छ कि लिनुहुन्न?
मैले जिम्मा लिनैपर्छ औपचारिक रूपमा।
त्यही त तपाईँको विज्ञप्ति भनेको मैले।
अब तर फेरि तर त्यहाँ हामीले भनेका छौँ नि, एउटा म शौचालयमा पुगिसके पछाडि दृश्य देख्ने अरू साथीहरू पनि हुन्छ, अरू नेताहरू पनि हुन्छ, उहाँहरूले पनि छातीमा हात राखेर सत्य बोल्नुहुन्छ, मलाई विश्वास छ होइन। म त शौचालयमा गएर जोगिया छु, किन त म मूल नेतृत्वलाई जोगाउनु भयो। त्यो मानेमा पनि त्यो घटना चाहिँ ठुलो घटनामा अझै रूपान्तरित हुन पाएन। म बिचमा पनि फेरि सम्झिन चाहन्छु, जो युवा साथीहरू घाइते हुनुभएको छ, म दुःखी छु, म पार्टीको नेता हो, म कुनै अरू कुनै त्यो ग्याङ फाइट भएको पनि होइन, कुनै आपराधिक हामी पृष्ठभूमिबाट आएर जुध्या कुरा नि होइन, व्यापार व्यवसायको त्यहाँ लेनदेनको कुरा पनि छैन, अंशभन्डाको कुरा पनि छैन, यो त राजनीतिक कुरा छ त।
एउटा अति सामान्य कुरा के गोविन्द सर, जस्तो तपाईँले भन्नुभएको अरू बाहिरका अपरिचित अनुहारहरू पनि त्यहाँ थिए होइन?
यो
पहिला अर्जुन पौडेलले तपाईँलाई आक्रमण गर्नुभयो अनि पछि अर्जुन पौडेल मात्रै घाइते हुनुभयो। यहाँ अरू कसैलाई केही भएको छैन, यहाँनिर अरू कोही घाइते भएका छैनन्। तपाईँ सामान्य रूपमा घाइते हुनुभयो, हस्पिटलाइज हुनुभयो, सामान्य उपचारपछि सामान्य उपचारका निम्ति तपाईँ हस्पिटल जानुभयो।
हस्पिटलाइज म हो, सामान्य उपचार गरेँ मैले,
अर्जुन पौडेलको टाउकै फुट्यो, रक्ताम्य हुनुभयो, उहाँ अहिले पनि अस्पतालमा हुनुहुन्छ होइन? तपाईँहरू दुईजना मात्रै घाइते होइन? तपाईँले भनेको घाइते, अर्जुन पौडेल देखिएको घाइते होइन? हामीले बाहिरबाट हेर्दा त त्यही हो, अरू कसैलाई केही पनि भएको छैन। त्यत्रो हुल्दुङ्गा, मादक पदार्थ सेवन
भएको छ। केही साथीहरूको यहाँ टुलको उठ्या छ, केही साथीहरूको यहाँ लागेको छ, कुर्ची उचालेर कुर्चीहरू भाँचेका छन्। त्यो अहिले भने जस्तो पहिलो प्रहार मलाई भयो, मलाई प्रहार गरेपछि अर्जुनजी बाहिर निस्कने प्रयत्नमा लाग्नुभयो। उहाँलाई लाग्यो कि अब अध्यक्षमाथि नै प्रहार गरे पछाडि अरू थप हुन्छ भनेर भाग्ने क्रममा साथीहरूले, मैले सुन्छु साथीहरूले उहाँलाई समात्नुभयो, पक्रिनुभयो। अध्यक्षमाथि आक्रमण गर्न खोजे पछाडि सहभागी भएका सहभागीहरूले टुलु टुलु हेरेर त बसेनन् होला नि होइन, कार्यक्रमका सहभागी पनि त एमाले नै हुन्, उहाँ पनि एमाले नै हो।
भनेको अरू पनि सामान्य रूपमा घाइते छन्।
उहाँलाई पनि मैले त सुन्छु उहाँलाई अरू थप आक्रमण हुन्छ भन्नका लागि पनि साथीहरूले चाहिँ उहाँलाई त जोगाउनु पऱ्यो। मैले केही फुटेज देखाएको छु, उहाँ बाहेक सिनियर नेताहरू पनि त्यहाँ पुग्नु भएको छ मञ्चमा, उहाँहरूलाई हाम्रो पदाधिकारी विमल लामिछाने लगायत अरूले समातेर राख्नु भएको छ, ताकि थप आक्रमण नहोस्, अरू हाम्रो त्यहाँ भएको सहभागीले आक्रमण नगरून् भनेर यसरी समातेर यसरी काखमै राखेर स्वयं विनोद थापा जुन युवा सङ्घको अध्यक्ष हुनुहुन्छ, पदमुक्त पनि अध्यक्ष हुनुहुन्छ, त्यो भाइलाई हाम्रो पदाधिकारी विमल लामिछानेले समातेर यसरी पक्रेर राख्नु पऱ्यो केही समयसम्म, ताकि उहाँलाई कसैले आक्रमण गर्न पाएन, थप सहभागीले आक्रमण गर्छन् कि भन्ने पिरले। किन भन्दा यो त आन्तरिक कुरा थियो नि त। त्यो अरू साथीहरूले पनि आक्रमण ममाथि आक्रमण नभएको भए त्यहाँ कुनै मुठभेड हुने थिएन। जब ममाथि आक्रमण भए पछाडि आक्रमण गर्नुभएको अर्जुनलाई समातेर थप जोगाउनु नै पऱ्यो नि त आफ्नो कार्यकर्तालाई।
यो कार्यक्रममा यो घटनामा तपाईँको दृष्टिकोणबाट चाहिँ हुन त छानबिनपछि सत्य तथ्य आउला, तपाईँको दृष्टिकोणमा सबैभन्दा मुख्य दोषी सबैभन्दा बढी जो घाइते भयो अर्जुन पौडेल उहाँ नै हो।
आइहाल्छ। अब म यसो भन्दिनँ, म जबसम्म उपल्लो नेतृत्वले कमिटीले सत्य तथ्य छानबिन गर्दैन, मैले अगाडि पनि भने।
तपाईँले त्यो भनिसक्नुभयो नि, अपरिचित अनुहार उनीहरूकै नेतृत्वमा आयो अनि अर्जुन पौडेलले सबैभन्दा पहिला जिल्ला अध्यक्षलाई आक्रमण गरे, तपाईँ कुर्सीमा बस्नै नसक्ने गरी
यस्तो छ, मलाई म त ढले नै हाने पछि त
अप्ठ्यारोमा ढलि नै हाल्नुभयो भने पछाडि सबैभन्दा ठुलो दोषी, मुख्य दोषी अर्जुन पौडेल हो भनेर त तपाईँले भन्नुभयो।
यस्तो थियो। म एउटा कुरा फेरि प्रश्न पार्न चाहन्छु। हाम्रो पार्टीमा राष्ट्रिय युवा सङ्घमा पनि अनुशासन कमिटीहरू हुन्छन्। त्यो कार्यक्रम वैध थियो, अवैध थियो, गर्न मिल्थ्यो मिल्थेन, त्यो तरिकाले हुन्थ्यो कि अर्को तरिकाले हुन्थ्यो भन्ने कुराको सबै कुराको उपचार वैधानिक उपचार हो, होइन? हामी पार्टीभित्र नेतृत्व लिने सन्दर्भमा चाहिँ भयङ्कर धेरै मुकाबला हुँदा, भयङ्कर धेरै हाम्रो बिचमा प्रतिस्पर्धा हुँदा मतदान गरेर कार्यकर्ताको मत लिएर पनि त निर्वाचन के अरे टुङ्गाउँछौँ नि विषयलाई। त्यति ठुलो विषय त टुङ्गाउँछौँ भने एउटा सङ्गठनको भेला ठिकी बेठी कसरी गर्ने भन्ने कुराको निष्कर्ष त्यहाँ पुग्थ्यो नि। भौतिक आक्रमण आउनु पर्थ्यो र त्यसको त उपचार थियो नि। त्यसको राष्ट्रिय युवा सङ्घमा मुद्दा हुन सक्थ्यो, पार्टीमा हुन सक्थ्यो।
त्यो उपचारमा नउत्रिएर, त्यो उपचार नखोजेर भौतिक आक्रमणमा उत्रिनु भयो।
बस नखोजेर यो ढङ्गले भक्रमण आउनुभयो जसका कारणले गर्दाखेरि यो विस्थिति।
त्यस कारणले गर्दा तपाईँको दृष्टिकोणमा अर्जुन पौडेललाई सबैभन्दा बढी त्यो कार्यक्रमको दोषी हो।
अब यस्तो, अब त्यसरी नआउनु पर्थ्यो, आउनुभयो। आएपछि पनि त्यहाँ शालीनतापूर्वक यसरी जाउँ यो कार्यक्रम, अथवा स्थगित गरौँ, अथवा यसलाई आयोजक कमिटी गठन नगरौँ, गठन गर्ने भने पनि सहभागिता यसरी गरौँ, यो युवा साथीहरूलाई राखौँ भनेको भए हुन्थ्यो।
ठिक छ, एउटा चिज भनिदिनुहोस् न त्यसो भने, जस्तो त्यो कार्यक्रमका प्रमुख अतिथि पर्वत भण्डारी तपाईँलाई अर्जुन पौडेलले मुक्का प्रहार गर्दा त्यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
उहाँ खाना खान जानुभएको थियो, उहाँ खाना नखाई कुस्माबाट के अरे पोखराबाट जानुभएको कारणले उहाँ खाना नखाइकन जानुभएको थियो। फेरि सहमति त्यहाँ किन त्यसो गरियो भने 11 बजे भनेको कार्यक्रम 1 बज्न थालेको थियो। जिल्लाभरिबाट आउनुभएका युवाहरूलाई फर्किनुपर्ने, फेरि प्रायः चलन पनि छ, प्रमुख अतिथि नआउँदै कार्यक्रम सुरु गर्दै गर्ने, अगाडि बढाउने, प्रमुख अतिथिलाई बिचमा राख्ने चलन पनि छ। किन हाम्रो समयको पाबन्दीले गर्दा हामीले उहाँसँग, उहाँ पार्टी कार्यालयमा आउनुभयो, कार्यक्रम स्थलमा आउनुभयो पर्वत भण्डारी सहितको नेतृत्वहरू, हामी खाना खान जान्छौँ, तपाईँले कार्यक्रम सुरु गर्दै गर्नुहोस्, हामी आउँछौँ र त्यसलाई फेरि कन्टिन्यू गरौँला भन्ने शर्तमा कार्यक्रम प्रारम्भ भएको थियो। र पर्वत भण्डारीले सम्पर्क गर्ने प्रयत्न पनि गर्नुभयो, आउनुहोस् न त, तपाईँले भनेकै अनुसारको मध्यम बिन्दु पहिलाइया छ, तपाईँले भनेअनुसारको एउटा मिडल पोइन्टमा टुङ्गिएको छ परिस्थिति।
हस्, अब चाहिँ त्यो कार्यक्रम पश्चात अब त्यसलाई त्यो हुलदुङ्गा भनौँ, त्यो झडप भनौँ, त्यो भाँडभैलो भनौँ, कार्यक्रम के भनौँ होइन, त्यो जे जे तपाईँहरूले त्यहाँ जे जे भोग्नुभयो त्यो परिस्थिति पश्चात, ठिक छ, त्यो परिस्थिति पश्चात एकाएक नेपाल कम्युनिस्ट पार्टी एमालेको गण्डकी प्रदेश कमिटीले विज्ञप्ति जारी गर्छ।
त्यस्तो परिस्थिति सिर्जना गरियो, नहुनु पर्ने कुरा भयो।
त्यो विज्ञप्तिमा अर्जुन पौडेलमाथि आक्रमण गरियो भनेर भनिन्छ, जिल्ला अध्यक्षको उपस्थितिमा भनेर भनिन्छ। त्यस पछाडि तपाईँहरूले खण्डन गर्दै यो विज्ञप्तिको जिल्ला कमिटीको के अरे प्रदेश कमिटीको विज्ञप्तिलाई खण्डन गर्दै जिल्ला कमिटीले अर्को विज्ञप्ति जारी गर्छ। त्यो विज्ञप्तिमा त्यसो नभएर अर्जुन पौडेल आफैले हुलदुङ्गाको नेतृत्व गरेको र पोलमा ठक्कर खाएर आफै घाइते भएको भन्ने कुरा तपाईँहरूले उल्लेख गर्नुहुन्छ। अब यसमा यो दुईवटा विज्ञप्तिमा चाहिँ म चाहिँ एउटा विज्ञप्तिमा पदम गिरीको टाउको देख्छु, अर्को विज्ञप्तिमा गणेश तिमिल सेनाको टाउको देख्छु, एउटा विज्ञप्तिमा खगराज अधिकारीको टाउको देख्छु, अर्को विज्ञप्तिमा पिएसको टाउको देख्छु।
गलत गलत गलत, त्यो होइन। यो हाम्रो पर्वत जिल्लाको पार्टीको जनवादी सङ्गठनको एउटा सानो सन्दर्भ हो। यसलाई नेताहरूलाई अरू नेताहरूलाई जोडिरहनु पर्ने, अर्को चाहिँ लड्को लगाइरहनु पर्ने परिस्थिति छैन, त्यस्तो होइन।
ओके,
मैले अगाडि पनि भने राष्ट्रिय युवा सङ्घ पर्वत 13 महिनादेखि मृत अवस्थामा थियो। त्यसलाई हामीले जगाउन चाहन्थ्यौँ, त्यसलाई हामीले गति दिन चाहन्थ्यौँ, युवाहरूलाई नेतृत्व विकासको एउटा लाइनमा सोपानक्रममा राख्न चाहन्थ्यौँ। हाम्रो हुटिटी के थियो पर्वत जिल्ला पार्टी कमिटीको भने सबै जनवादी सङ्गठन चलुन्, पार्टी भनेको सबै जनवादी सङ्गठनको बल हो, योगफल हो, सबै चलिदियो भने पार्टी चल्छ। त्यस कारणले हाम्रो हुटुटी पनि कमजोरी भयो कि कतै, मैले अगाडि तपाईँलाई भन्दै थिएँ नि, हामीले राम्रो गर्न खोज्नु, हामीले चलायमान बनाउन खोज्नु, मरेका जस्तो अवस्थामा रहेका निस्किरहेका जनसङ्गठनलाई चलाउन खोज्नु हाम्रो कमजोरी रह्यो, त्यसरी बुझ्नु पर्ने भयो नि त परिस्थिति। त्यसले गर्दाखेरि यस्ता एकाध घटनाहरूमा नेताहरूलाई जोडिरहनु पर्ने, उहाँहरूसँग न यसमा सम्पर्क छ, न उहाँहरूको कुनै यसमा गाइडेन्स छ, न उहाँहरूसँग कुनै परामर्श गरिरहेको छ। त्यो तहसम्म पुग्न हामीले सोच्दै सोचेन। मैले प्रदेश कमिटीसम्म चाहिँ पुगेँ। किन? प्रदेश कमिटीकै नेताहरूले यसमा युवा सङ्घभित्र रहेर अलिअलि चलखेल गर्नुभएछ, युवा सङ्घलाई छोडिदिए भन्थ्यो नि त। अनि युवा सङ्घसँग नजोडिएका नेताहरू किन जोडिनु भयो, त्यो चाहिँ क्वेसन हो मेरो अहिले पनि। तपाईँहरूको कार्यक्रममा फेरि एकपल्ट मलाई मौका दिनु, म भन्छु म किन जोडिएँ।
कृपया।
म एमाले पर्वतको अध्यक्ष हो। सबै जनवादी सङ्गठनहरूको समन्वय गर्ने संयन्त्र भन्ने एउटा हाम्रो मोडालिटी छ, त्यसको पनि संयोजक हो। त्यसकारण म जोडिनै पर्थ्यो, सहजकर्ता हुनुपर्थ्यो, यसको सबै कुरामा मैले संयोजन गर्नुपर्छ, हेर्नुपर्छ। तर त्यो बाहेकका नेताहरू जो कार्यक्रममा हुलुज्जत गर्न आउनु, उहाँहरूको सम्बन्ध के हो? उहाँहरू पार्टी नेता हो, म सम्मान गर्छु। उहाँहरूका आफ्ना तोकिएका परिभाषित जिम्मेवारीहरू छन्, त्यहाँ पो काम गर्ने हो त।
ल त्यसो भने ठिक छ।
युवासँग किन जोडिनु पर्ने उहाँहरू भनेपछि यसको घटना एउटा कुरा भयो, तर त्यसको ब्याकग्राउन्डमा जाने हो भने चाहिँ यो किन यो खालको चाहिँ उद्दण्डता विकास गर्न खोजियो, किन त्यो खालको चाहिँ खिचडी बाहिर पकाइयो र त्यो खिचडी पकाउने ठाउँमा किन नेताहरू जोडिनु भयो जाबो एउटा युवा सङ्घको सन्दर्भमा, त्यो हो नि प्रश्न।
अब त्यसो भने चाहिँ एकैछिन
अब ठुला नेताहरूलाई, उपल्लो नेताहरू जो हाम्रा सबै अग्रज हुन्, तपाईँ नाम लिनु, म सबैको नाम लिन्छु।
ठिक छ,
हाम्रो पृथ्वी सुब्बा मेरो उपमहासचिव हो, खगराज अधिकारी मेरो थायी कमिटी सदस्य हो, पदमगिरी मेरो नेता हो अहिले, गणेश तिमिल्सिना मेरो नेता हो, उहाँ त मेरो गडफादर हो पोलिटिक्समा, उहाँसँगबाट हामीले धेरै कुरा सिकेका छौँ।
ठिक छ,
नेताहरूलाई यसमा नजोडौँ, विवाद नपारौँ। म मेरो सबै नेताहरूप्रति सम्मान छ, जो नेताहरू अहिले संलग्न हुनुहुन्छ उहाँहरूप्रति पनि मेरो सम्मान छ र अनुरोध छ मेरो।
ओके। त्यसो भने यसो भनौँ, त्यसो भने के भनौँ भने अर्जुन पौडेलले प्रदेश कमिटीमा आफू अनुकूलताको ब्रिफिङ गर्नुभयो र त्यसको आधारमा प्रदेश कमिटीले विज्ञप्ति जारी गर्यो। त्यो विज्ञप्ति देख्दाखेरि सह्य नभएर जिल्ला कमिटी पर्वतले यो विज्ञप्तिको खण्डन गर्दै आफूले विज्ञप्ति जारी गर्यो।
ओके, यसमा
यद्यपि यो परिवारभित्रको कुरा हो, पार्टीभित्रको कुरा हो, आन्तरिक रूपमा छलफल गर्न सकिन्थ्यो।
यो त कुरा हो।
प्रदेश कमिटी अध्यक्ष जसले नवराज शर्मा जसले यहाँ हस्ताक्षर गर्नुभएको थियो उहाँसँग फोनमा संवाद गरेर भेटेर छलफल गरेर टुङ्ग्याउन पनि सकिन्थ्यो। त्यसो नगरेर तपाईँले विज्ञप्ति मार्फत नै जवाफ दिनुभएको थियो, यो गुटको गन्ध हो भनेर शङ्का गर्ने आधार तपाईँहरूले पेश गर्नुभयो। त्यस कारणले गर्दा मैले यो प्रश्न तपाईँलाई तेर्स्याएँ।
ओके, अब यसमा तपाईँले भन्नुभएको जस्तो पर्वत जिल्लाबाट कसले यो प्रदेशको विज्ञप्ति जारी गर्न प्लिड गर्नुभयो, लबिङ गर्नुभयो, सुनाउनु भयो, त्यतातिर म जान चाहन्न।
किन नजाने?
सुन्नु, म भन्छु, हरेकले आफ्नो अनुकूलताको विज्ञप्ति जारी गर्न खोज्नुभयो होला, तर उपल्लो कमिटी, हामीभन्दा नेता, हामीभन्दा धेरै लामो समय पार्टी राजनीतिमा, सामाजिक राजनीतिमा काम गर्नुभएको नेताहरूले सोच्नु पऱ्यो नि। मैले त मेरो अनुकूलता खोज्छु नि मभन्दा माथिल्लोलाई, तर मैले खोजेको अनुकूलताको ठाउँमा नवराज शर्मा नेतृत्वको गण्डकी प्रदेश कमिटीले हामी सबैको अभिभावकत्व ग्रहण गर्नु पर्थ्यो कि साँच्चीकै भएको के हो त? पार्टी कार्यालयमै भएको कार्यक्रम अध्यक्ष नै त्यहाँ रोबर हुन्छ अतिथिको रूपमा भने के रहेछ त खास भनेर बुझ्नु चाहिँ उहाँले पर्थ्यो। कसले त्यहाँबाट त्यो यो भाषामा चाहिँ यो ल्याङ्ग्वेजमा चाहिँ जारी गर्न लगाउनु भयो, त्यो तपसिलको विषय भयो कि लगाउनु भयो होला। कहिलेकाहीँ पार्टीभित्रै पनि आफ्नो अनुकूलता खोजी हुन्छ, मार्क्सवादले पनि त्यही भन्छ नि, हरेक प्रतिकूलतामा अनुकूलता खोज्छ व्यक्तिले, तर सिनियर नेतृत्वले जसले सिग्नेचर गर्दै हुन्थ्यो उहाँले चाहिँ विवेक पुऱ्याउनु पर्थ्यो। एकपटक मलाई मसम्म संलग्न छु भनेपछि मलाई सोध्नु पर्थ्यो भएको के हो कमरेड।
तर यहाँनिर यो विज्ञप्तिले प्रदेश कमिटीले यति मात्रै भनेको छ, पार्टीको जिल्ला अध्यक्ष गोविन्द पहाडेको उपस्थितिमा भएको कार्यक्रम शान्तिपूर्ण हुनुपर्थ्यो।
उपस्थितिमा उपस्थिति चाहिँ थियो, मेरो उपस्थिति थियो, म अतिथि थिएँ
त्यही त यो विज्ञप्तिले त्यही भनेको छ। यो विज्ञप्तिले शान्तिपूर्ण हुनुपर्थ्यो मात्रै भनेको छ।
पर्थ्यो। त्यसमा त के प्रश्न छ र?
कसैले कसैले कसैमाथि
त्यसमा त प्रश्न छ र? शान्तिपूर्ण त भइरहेको थियो त। उहाँहरूलाई प्रश्न थियो, शान्तिपूर्ण भइरहेको कार्यक्रममा अशान्ति मचायो कसले? बाहिरबाट आएर शान्तिपूर्ण ढङ्गले बसेका कुर्सीमा शालीनतापूर्वक शिष्टतापूर्वक बसेका कार्यकर्ताहरूलाई एक खालको चाहिँ त्रासको वातावरण सिर्जना गर्यो कसले?
यहाँ एकैछिन सर, प्रदेश कमिटीले निकालेको विज्ञप्तिमा गोविन्द पहाडीले हुलदुङ्गा मचाउनु भयो भनेको छ, गोविन्द पहाडीले आक्रमण गर्नुभयो भनेको छ,
मैले मैले त्यो मेरो प्रश्न हो त्यो, तपाईँको प्रश्न म यो कार्यक्रम मार्फत प्रदेश कमिटीलाई सोध्न चाहन्छु, मैले आक्रमण गरेँ भनेर भयो त?
यो विज्ञप्तिले भनेको छ।
यसले के भनेको छ भने कम्तीमा हो,
आशय तपाईँले आफ्नो अनुकूलतामा बुझेर भएन, यो विज्ञप्तिले त्यसो भन्दैन।
त्यसले के भनेको छ भने विज्ञप्तिमा त्यो कार्यक्रममा धेरै सहभागीहरू हुनुहुन्छ, उपस्थित हुनुहुन्छ, उपस्थित नेताहरू हुनुहुन्छ, अतिथिहरू हुनुहुन्छ, मभन्दा सिनियर नेताहरू हुनुहुन्छ, मेरो नाम मात्रै त्यहाँ कोड गर्नुपर्नेको मिनिङ खोज्दैछु मैले उहाँसँग, यसको आशय खोज्दैछु, आशय खोज्दैछु।
जिम्मेवारी कुर्ची हो नि त, तपाईँको नाम कोट गरेको होइन पार्टीले, कुर्सीलाई कोट गरेको, जिम्मेवारीलाई कोट गरेको।
हो, यो विज्ञप्तिमा होइन, यो विज्ञप्तिमा होइन, उहाँले मलाई फोन मार्फत सोध्नु पर्थ्यो के हो भएको भनेर।
नेकपा यो त तपाईँहरूको गुटको गन्ध छताछुल्ल भयो, यो विज्ञप्ति निकाल्नै पर्थेन, यो कसलाई देखाएको, कोसँग रोइलो गरेको, पार्टीभित्रको आन्तरिक कुरा तपाईँहरू फोनमा मिलाएको भए हुन्थ्यो, भेटेको भए हुन्थ्यो, पोखरा भएकाहरू पर्वत गएको भए हुन्थ्यो, पर्वत भएका भए पोखरा आएको भए पनि हुन्थ्यो, अम्बटको माछा खाँदै छलफल गरेको भए पनि हुन्थ्यो, जे गरेको भए पनि हुन्थ्यो।
विज्ञप्ति मार्फत मसँग प्रश्न सोध्ने हो। अब करेक्ट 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 करेक्ट, एकदम ठिक। मेरो प्रश्न तपाईँले गरिदिनु भयो, मेरो प्रश्न तपाईँले गरिदिनु भयो। एक्ज्याक्टली एक्ज्याक्टली करेक्ट।
तपाईँले त यो रोइलो त बाहिर निकाल्नुभयो, यो विज्ञप्ति नआएको भए हामीले प्रश्न गर्नु पनि हुन्थेन।
यसको श्रृङ्खला तपाईँलाई भनिदिन्छु।
एमाले लरे अरे भनिन्थ्यो, बसिन्थ्यो। यो विज्ञप्ति जारी गर्नुभएको छ, विज्ञप्तिमा माथि प्रेस विज्ञप्ति भन्नुभएको छ। सञ्चारकर्मी भएका हिसाबले हामीले हाम्रो ध्यान आकर्षण भयो।
हो, मेरो प्रश्न सबै तपाईँले राखिदिनु भयो।
यहाँ लेखिएको छ, पर्खनुहोस् है। नेकपा एमाले जिल्ला कमिटी पर्वतका अध्यक्ष कमरेड गोविन्द पहाडी लगायतका कमरेडहरूको उपस्थितिमा भएको त्यस विवादलाई विधिसम्मत र शान्तिपूर्ण तवरबाट हल गर्नुको साटो पार्टी प्रदेश कमिटीका सदस्य अर्जुन पौडेलमाथि भौतिक आक्रमणमा उत्रिने जुन कार्य भएको छ यसप्रति प्रदेश कमिटीको गम्भीर निन्दा र भत्सर्ना गर्दछ भनेर चाहिँ पार्टीले लेखेको छ। यसमा तपाईँले आक्रमण गर्नुभएको भनेर भनेको छैन।
अब आशय, त्यो विज्ञप्तिको आशय के हो, कार्यकर्तामा लैजान खोजेको सन्देश के हो, पार्टीको आन्तरिक विषयलाई किन भ्रमित गर्न खोजियो?
आशय तपाईँले
तपाईँले भन्नुभयो नि, तपाईँले आइराखेका 10-8वटा क्वेसन मेरो क्वेसन हुन्। तपाईँ मार्फत म तिनै क्वेसन दोहोऱ्याउन चाहन्छु, भन्न चाहन्न। पहिला फोटोहरू आए, त्यसपछि प्रदेश कमिटीको विज्ञप्ति आयो, त्यसपछि म हस्पिटलमा कार्यक्रम सकिन नसकिँदै म हस्पिटल पुगेँ। मैले पनि मेरो चेकअप गर्नु पर्थ्यो। म त मानिस हो, म ढुङ्गामुढा त होइन, मेरो पनि मानवीय संवेदना छ, मेरो पनि स्वास्थ्यको कुरा छ। म बेडमा गए भए पछाडि साथीहरूले मलाई रिपोर्टिङ गर्नुभयो, के गरे यस्तो, तपाईँ माथि पहिलो आक्रमण भएको छ, तपाईँ चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, बाहिर नल्याउनुहोस् भन्दै हुनुहुन्छ, बाहिर त आइसक्यो त कुरा, उता फोटो आयो, उता मिडियाबाजी भइसक्यो, प्रेस विज्ञप्ति भन्दा प्रदेशले निकालिसक्यो, अब यसको उत्तर नदिनु भने हामी गलत ठहरिन्छौँ, त्यस कारणले सत्य केही न केही ल्याउनुपर्छ भन्ने सहमतिका साथ साथीहरूले विज्ञप्ति निकाल्नु। म हस्पिटलको बेडमा छु त्यति बेला, म 9 बजी राति मात्रै फर्केँ, त्योभन्दा अगाडि हाम्रो विज्ञप्ति आएको छ, अन्तिममा हामीले विज्ञप्ति दिएका छौँ। मैले कति धेरै संयमता अपनाउनु खोजेको हो भने यो पार्टीभित्रको समस्या हो, कार्यकर्ताहरू अलि उत्ताउलो बन्नुभयो, अलि अराजक मनोवृत्ति विकास भयो, ठिक छ त बसेर समाधान गरौँ भित्रै, ठिक छ छलफल गरौँ, हामीले नसक्दा हामीभन्दा उपल्ला कमिटीहरूले पनि त सत्यता छानबिन गर्छन्, त्यतातिर जानुपर्छ भन्ने मेरो चाहना थियो। र म अहिले हिजोसम्म पनि म बोलिनँ। धेरै कार्यकर्ताले मलाई फोन गर्नुभयो हिजोदेखि भन्नुभयो, उहाँले थाहा पाउनुभयो कसरी, मेरो त घटना त मेरो ममाथि आक्रमण भएको कुरा त धेरै पछाडि कार्यकर्ता थाहा पाउनुभयो। अहिले भन्दै हुनुहुन्छ किन चुप लाग्यो तपाईँ, किन भ्रमहरू मात्रै बाहिर आयो, ठिक छ एकजना साथी हस्पिटलमा हुनुहुन्छ, बेडमा हुनुहुन्छ, म पटक पटक मैले उहाँको स्वास्थ्य लाभको कामना गरिरहेको छु, मेरै कार्यकर्ता हो, हामी साथीभाइ हो, उमेरले भाइ हो मेरो, प्रदेश कमिटीमा हुनुहुन्छ, म त्यो प्रति दुखित छैन र म कहीँ खुसी हुन सक्छु? पार्टीभित्र यो ढङ्गको चाहिँ अप्ठ्यारो परिस्थितिमा चाहिँ म खुसी हुन त सक्दिनँ नि, कार्यकर्ता खुसी त छैन नि। तर कार्यकर्तालाई चोट चाहिँ के लागिरहेको छ भने कम्तीमा पार्टीको जिल्लाको सिङ्गो नेतृत्वमाथिको प्रहार, चाहे त्यसले कति ठुलो घाउ क्षति पुऱ्यायो, त्यसले कति धेरै ठुलो चाहिँ उपचारमा पुऱ्यायो एउटा कुरा छ, तर प्रवृत्तिगत हिसाबले पार्टीको सिङ्गो अध्यक्षमाथि नेतृत्वमाथिको प्रहार भनेको चाहिँ यसले चाहिँ गम्भीर सन्देश, नकारात्मक सन्देश दिन्छ। त्यस कारणले मलाई कार्यकर्ताले चाहिँ आँट दिनुभएको छ, कहनुहोस् पार्टी एमाले पार्टी के अरे केन्द्रले नै भनेको छ सङ्गठनभित्र अराजकता छ, दक्षिणपन्थी अवसरवादहरू हाबी छन्, त्यसको उपचार गर्दै त्यसलाई सही समाधान गर्दै ठेगान लगाएर अगाडि बढ्नुपर्छ भन्नाले मैले चाहिँ यति चाहिँ भन्न सक्छु, म मनोबल कमजोर बनाउनेवाला छैन।
अब
दृढताका साथ काम अगाडि गइन्छ, निडरताका साथ काम अगाडि गइन्छ, ठिक बेठिक कार्यकर्ताले पनि पहिचान गर्छन्, आम जनताले पनि पहिचान गर्छ, होइन, केन्द्रले पनि त पहिचान गर्ला। त्यसो भएको हुनाले अब म चाहिँ राजनीतिक कामको सन्दर्भमा चाहिँ म ढुक्क छु, अझै ऊर्जाका साथ काम गर्नुपर्नेछ। मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर भन्छु, हाम्रो क्रियाशीलता, हाम्रा कामका तौर तरिका, हामीले जागृत गरेको पर्वतको परिस्थिति, मास मोबिलाइज गर्ने परिस्थिति, एक खालको कार्यकर्तामा उत्साह जगाएर अरू राजनीतिक दलहरूले समेत पर्वतको पार्टीको कामलाई हेरिरहनु भएको छ। म यति दावा गरेर भन्न सक्छु।
ओके, जस्तो अब अहिले चाहिँ तपाईँ पोखरा हुनुहुन्छ, पर्वत जानुभएको छैन होइन?
हो,
यद्यपि तपाईँको दुखाइलाई पेनकिलरले अलिकति कम गराइरहेको छ, तपाईँ ठिक हुने क्रममा हुनुहुन्छ।
ठिक गर्दै ठिक हुने क्रममा छु,
अहिले तपाईँलाई झट्ट हेर्दाखेरि र तपाईँको यो अन्तर्वार्ताको प्रस्तुति हेर्दा पनि तपाईँलाई कुनै पनि खालको शारीरिक असहजता छैन भन्ने देखिन्छ।
म ठिक हुने क्रममै छु।
तपाईँ हिँडेर आउनुभयो, 4-5 तला उक्लिएर आफै आउनुभयो होइन, यहाँ आनन्दले एनर्जीका साथ बोलिरहनु भएको छ। तपाईँले भन्नुभएको पेनकिलर खाएको छु भन्ने कुरालाई मैले उच्च सम्मानका साथ स्वीकारेको छु, त्यही नै दर्शक सामु राख्छु।
त्यो त 100 200 जना कार्यकर्ताले देखिरहेछन् नि।
पर्वत नजानु भएको कारण के हो? तपाईँलाई पर्वत जाँदा फेरि पर्वतको पार्टी कार्यालय प्रवेश गर्दा अस्तिको जस्तो आक्रमण फेरि हुन सक्छ कि भन्ने त्रास छ कि छैन?
म मात्रै होइन, एउटा मनोविज्ञान विकास भएकै छ, यसको उपचार पार्टीभित्रबाट गर्नुपर्छ। म पार्टीको जिल्लाको अध्यक्ष भएको नाताले हाम्रो पार्टीको कार्यालय छ, हामी त्यहाँ नियमित पार्टीका प्रशासनिक कामहरू त्यहाँबाट गर्छौँ, सम्पादन गर्छौँ। त्यहाँ फेरि पनि कोही उत्तेजित अराजक भिड आउने हो कि भन्ने पिर साथीहरूमा छ।
ओके, तपाईँमा छ कि छैन? तपाईँमा छ कि छैन?
तर म चाहिँ प्रष्ट छु, म एमालेको 10औं जिल्ला अधिवेशनले निर्वाचन मार्फत 2/3 मेजोरिटीका साथ जिम्मेवारी प्रदान प्राप्त भएर काममा निर्वाचित अध्यक्ष हो र म काममा विश्वास गर्ने अध्यक्ष हो।
केमा प्रश्न? हो, निर्वाचित अध्यक्ष हो, ठिक छ क्या, त्यो ठिक छ।
त्यस कारणले म लाग्छु, म जान्छु, म
तपाईँको पृष्ठभूमि पनि प्राज्ञिक हो होइन, तपाईँले राम्रै काम पनि गरिरहनु भएको छ।
सबैलाई थाहा छ त्यो कुरा।
यो मैले पनि तपाईँलाई पार्टीभित्र तपाईँले गर्नुभएको काम ठिकै छ, यो राम्रै गरिरहनु भएको छ। अहिले पर्वत जान कतिको डर लागेको छ? मेरो प्रश्न यो हो तपाईँलाई।
होइन, त्यस्तो मनोविज्ञान छैन। म पार्टीका नेताहरूसँग भेटघाटमै छु, किनभने यसलाई कसरी सेटल डाउन गर्न सकिन्छ। अब एउटा पङ्क्ति होलुजोत गर्न आउनुभयो, उहाँहरू नै यसका कानुनी उपचार खोज्नेतर्फ लाग्दै हुन्छ। यसले चाहिँ कहाँ पुर्याउन खोजिरहनु भएको छ र नियत के रहेछन् भन्ने कुराको पनि सूक्ष्म अध्ययन हामी गर्दैछौँ।
ठिक छ, ठिक छ। अब यहाँनिर तपाईँले यो धकेला धकेलमा भन्ने शब्द प्रयोग गर्नुभएको छ होइन, जस्तो ठिक छ, राम्रै धकेला धकेल थियो।
राम्रै धकेला धकेल थियो,
जस्तो यो मानवीय स्वभाव पनि हो, आफूमाथि आइलागे पछाडि मान्छे जाइलाग्छ।
म त लागिनँ नि, म त लागिनँ।
तपाईँले धकल्नुभयो कि धकल्नु भएन?
म कहाँ लाग्नु? मेरो त मैले एउटा फुटेज हेरेँ।
तपाईँले मुक्का थाप्नुभयो र ढल्नुभयो।
म यस्तो छ, मैले एउटा फुटेज हेरेँ, तपाईँलाई मैले अघि पनि भनेको थिएँ, म सत्यभन्दा अरू चिज बोल्नेवालै छैन, त्यो म जहाँ पनि उभिन सक्छु।
ओके,
जब एकजना साथी आएर त्यो कार्यक्रमको ब्यानर च्यात्न थाल्नुभयो, हाम्रै साथीले च्यात्न थाल्नुभयो, अनि अर्को सहभागी त्यहाँ भइरहेको सहभागीले, हाम्रै साथी एमालेको साथी, म यसमा त्यसमा कमेन्ट गर्न चाहन्न, ब्यानर च्यात्न थाल्नुभयो, सहभागी अर्को साथीले ब्यानर च्यात्ने साथीलाई धकेलेर मञ्चबाट तल झार्न चाहनुभयो।
एमालेकै साथीले कसले कसले
सहभागी चाहिँ यो कार्यक्रमलाई व्यवस्थित ढङ्गले गर्न चाहनुहुन्थ्यो, ब्यानर नच्यातियोस् भन्न चाहनुहुन्थ्यो, बाहिरबाट आएको साथीले कार्यक्रम भान्न चाहनुहुन्थ्यो, उहाँहरूको बिचमा चाहिँ धकेला धकेल तानातान थियो। मैले मेरो एउटा फुटेज हेरेँ, म निलो कोटमा रहेछु त्यहाँ त्यो दिनमा, म कुर्चीमाथि उठेर त्यो धकेला धकेलतर्फ यसो गर्दै रहेछु, यसो यसो नगर यसो गर्दै रहेछु, त्यसमै एक्कासी मलाई मुक्का प्रहार भएको छ।
नगर नगर भन्दै सानो।
अनि त्यसपछि म ढलेँ, ढलेपछि म उठेँ, त्यहाँ कुर्ची उचाला उचाल धकेला धकेल मात्रै मैले देखेँ। अनि अर्को एकजना अपरिचित अनुहार, त्यसपछि चाहिँ दोस्रो पटक चाहिँ अपरिचित अनुहारले चाहिँ यसरी सिधै मञ्चको अगाडिपट्टिमा उठेर कुर्ची सहित ढालेको छु म। अनि एकजना लालबहादुर अधिकारी जो प्रदेश कमिटी सदस्य, उहाँले मलाई उठाउनु भएछ। म त्यति बेला उठाउनु भयो कसले पनि थाहा भएन मलाई, यहाँबाट यहाँ लाग्यो मलाई यसरी झ्याम्मै। अनि म उठेँ, उठेपछि एकजना अपरिचित अनुहारले कुर्ची लिएर आयो यसरी सिधै मलाई ताकेर। अनि अर्को म छेउमा भएको साथीले चाहिँ त्यो उसलाई मलाई धकेल्नु भयो र नजिकमा रहेको शौचालयमा मलाई लगेर बाहिरबाट चुको लगाइदिनु भयो। अनि त्यसपछिको दृश्य त मैले देख्ने कुरा भएन। अनि एकछिन पछाडि मेरो म्याडम पनि त्यहीँ, म्याडमले नै हो मलाई चुको लगाएको चाहिँ, एकजनाले टोयलेटमा पुऱ्याउनु भयो, म्याडमले चुको लगाइदिनु बाहिरबाट। त्यसपछि अब त्यहाँको अलि साम्य भएर त्यो बाहिर आउनुभएको, बाहिरबाट आउनुभएकोहरूलाई बाहिर पठाएर फेरि कार्यक्रम सुचारू गर्ने हिम्मत चाहिँ जुटाउनु भएको, त्यसमा चाहिँ मलाई गर्व लागेको छ। उहाँहरूले रोक्नु पर्थ्यो भन्नुहुन्छ, मलाई चाहिँ त्यसमा गर्व लागेको छ। अराजक उत्तेजनाका आधारमा, बलका आधारमा कार्यक्रम रोकिनु हुने थिएन, त्यसले विधि हार्थ्यो, त्यसले विधि पद्धति हार्थ्यो, त्यसलाई कन्टिन्यू गर्ने। तर एउटा कुरा चाहिँ मलाई चाहिँ फेरि अर्जुनजीको त्यो लेभलको घाउचोट भन्ने मलाई थाहा भएन, त्यसो भए पनि त्यहाँ केही छलफल पनि हुन्थ्यो होला। तर मैले त तपाईँलाई अघि भन्दै थिएँ नि, भने दोहोऱ्याउँछु म उठेँ, शौचालयबाट बाहिर निकालियो, मलाई आउनुहोस् भनियो, साम्य भयो भनियो, कन्टिन्यू भयो, कुन प्रकारको घाइते भयो I didn't know, मलाई केही पनि थाहा थिएन। म उठेँ, उठेपछि मलाई बोल्ने दिनुभयो, मैले बोलेर अपिल गरेँ, आउनु, यसलाई प्रशिक्षणमा रूपान्तर गरौँ, आज कमिटी पनि नबनाउँ, फेरि अर्को भेला गरौँला, के बिग्रिया छैन, आउनुहोस्। यो पार्टीभित्रको हामी झुकियौँ, हामीलाई सरप्राइज भयो, हामी त मध्यस्थ बिन्दुमा मिलो कुरा भने हो, हामीलाई अलमलमा पारियो, यसो गर्नै पर्ने थिएन, आउनुहोस् भनेर भनेको छु। ती फुटेज पनि सायद होलान्, कार्यकर्ता छन् सुन्ने, समेलिनु भयो उहाँहरू।
अब तपाईँ मिलाउ मिलाउ, ठिक छ, तपाईँ मिलाउ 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 भन्दै नेताहरू भेट्दै हिँड्नुभयो। अर्जुन पौडेल र तपाईँको बिचमा फेवातालमा डुङ्गामा ल यसरी जाने भन्ने खालको एउटा मौखिक सहमति भयो,
क्षितिजीले अनाउन्स गर्नुभयो, त्यसलाई मैले ओके गरेर पर्वत फर्किएँ,
ठिक छ, फर्कनुभयो। त्यस पछाडि अर्जुन पौडेल तपाईँको संवादमा आउनु भएन,
आउनु भएन। अरू नेताहरू आउनु, संवादमा आउनुभयो, उहाँहरूलाई हामीले यो जानकारी गरायौँ।
ठिक छ, उहाँ संवादमा आउनु भएन, तर उहाँ चाहिँ पर्वत भण्डारी जो राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सचिव, गण्डकी प्रदेशका इन्चार्ज हुनुहुन्छ, उक्त विस्तारित भेलाको प्रमुख अतिथि समेत रहनुभएका व्यक्तिसँग उहाँ निरन्तर सम्पर्कमा हुनुहुँदो रहेछ।
अतिथि
उहाँले मेरो अन्तर्वार्तामा पनि भन्नुभयो,
उहाँ त एउटै टिम हो नि। अर्जुनजी त अस्ति केही महिना अगाडिसम्म यही राष्ट्रिय युवा सङ्घको केन्द्रीय कमिटीको सदस्य हो नि, उहाँको पनि 40 उमेर हदले बाहिरिनु भएको मात्रै हो नि।
हो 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 हो, बाहिरिनु भएको मान्छे हो, उहाँहरूको इन्ट्रेस्ट कसैलाई ल्याउने होला त्यो
यसमा चाहिँ यस्तो छ सर, मैले तपाईँले ठ्याक्कै भन्नुभयो, पर्वत जिल्लाको राष्ट्रिय युवा सङ्घको आजको दिनको छलफल नेतृत्वमा होइन, अहिले पनि नेतृत्वमा लिनुहोस् नेतृत्व भन्दा पनि कोही तयार छैन। यसमा चाहिँ पर्वत जिल्लाको त्यो राजनीति, अहिले मैले भने हाम्रा काम, हाम्रा सन्दर्भहरू सायद जिल्ला अधिवेशनको पनि अलिअलि रिस राग जोडिएछ, नेतृत्वमा समस्या होइन।
ठिक छ, मैले ठिक छ, मैले यहाँनिर
आज पनि लिने नै नेतृत्व, तपाईँ लिनुहोस् राष्ट्रिय युवा सङ्घ चलाउनुहोस् भन्ने पनि सबै बाँको स्थिति छ।
रिसराग कहाँबाट जोडिएको छ भन्नुभयो?
जिल्ला अधिवेशनमा कार्यकर्ताले मलाई अनुमोदित गर्नुभयो, म सहितको एउटा टिमलाई अनुमोदित गर्नुभयो, हामीले काम थाल्यौँ। त्यो चाहिँ अलिअलि छरपष्ट देखिन्छ, किन एकजना सिनियर नेताले हिजो चाहिँ यस प्रकारले अभिव्यक्ति दिनुभयो। म तपाईँलाई दावा गरेर भन्छु, आजको गण्डकी प्रदेश कमिटीले भन्नु होला, पर्वत के अरे गण्डकी प्रदेशका जिल्लाहरूको कामको रेटिङ गर्नु भने पर्वत जिल्ला आज कहाँ छ? महासचिवले भन्नु होला देशभरिका जिल्लाहरूमध्येको हाम्रो क्रियाशीलता कहाँनिर पर्छ? तर एकजना नेता चाहिँ अफवाह फैलिने गरी मनपरी जो बोल्नु भएको छ, त्यसबाट के देखिन्छ? मेरो पूर्व नेता, त्यसबाट के देखिन्छ भने उहाँहरू हाम्रा कामहरूबाट असाध्यै धेरै विचलित हुनुहुन्छ। उहाँहरू हामीलाई काम न, अब कस्तो समस्या छ भने यो नहुनु पर्थ्यो।
पूर्व अध्यक्ष भन्नुभएको, पर्वतको जिल्ला पूर्व अध्यक्ष भन्नुभएको
यो हाम्रो नेपाली समाज, हाम्रो नेपाली समाजको चरित्र पनि भन्छ, विदेशीले हामीलाई भन्नुहुन्छ हामी कस्ता ठाउँमा छौँ भने काम नगर्यो गर्न सक्छौ र तिम्रो खोबी हिम्मत छ, क्षमता छ, धेरै गर्यो सुन्नै सक्नुहुन्न, देख्नै सक्नुहुन्न, राम्रो गर्यो देख्नै सक्नुहुन्न।
भनेको तपाईँलाई ठिक छ, ठिक छ।
कोही एउटा बनाइसक्यो नेपालीमा उखान, म एउटा उखान चाहिँ भन्छु तपाईँलाई, साथी फेल भयो दुःख लाग्यो, साथी फर्स्ट भयो झन् धेरै दुःख लाग्यो भन्छ अरे कि। त्यस्तै हो यो। हामी धेरै राम्रो गरेका छौँ, गर्न खोजेका छौँ, प्रयत्न गरेका छौँ, आउनुहोस् न काममा, जिम्मेवारी दिएको छ त। अघि तपाईँले भन्नुभयो नि म पार्टी अध्यक्ष, म पार्टी कार्यालयमा छु, संवादको कुरा गर्नु, कोसँग संवाद गर्ने हो मैले कसरी थाहा पाउने? को हो यो झगडाको बिउ, कहाँ बसेर यसको म बुनिराखिया छ भन्ने कुरा मैले कसरी थाहा पाउने? म त कार्यालयमा छु, जो आउनुहुन्छ सम्पर्कमा, जो रिलेटेड हुन्छ मैले खोज्न हिँडेँ। जस्तै रिलेटेड हुनुहुन्थ्यो क्षितिज थेबे खोजेँ, रिलेटेड हुनुहुन्थ्यो राजीव पहाडी खोजेँ, रिलेटेड हुनुहुन्थ्यो विनोद थापालाई खोजेँ, रिलेटेड हुनुहुन्थ्यो प्रकाश थकालीलाई खोजेँ। अरू नेताहरूको आफ्ना आफ्ना निर्धारित परिभाषित जिम्मेवारीहरू भएकाहरू आफ्नो आफ्नो काममा हुनुहोला। मैले कोसँग सम्पर्क गर्ने यो विषयमा, को हो त खास यसको चाहिँ स्ट्राटेजिक पर्सन, कोसँग चाहिँ यसको डिसिजन कसरी थाहा पाउने?
त्यही त मैले अहिले सोध्न खोजेको प्रश्न
म कार्यालयमा छु, मसँग आउनेसँग सबैसँग मेरो छलफल हुन्छ।
कसको इसारामा तपाईँलाई ठेगान लगाउन खोजिएको छ त पर्वतमा?
त्यो मेरै प्रश्न हो, मैले यहाँ त भन्ने सम्भव भएन। कसको इसारामा, के नियतले, के मनसायले यो गर्न खोजिएको थियो, त्यो मेरो खोजेको विषय छ।
तपाईँलाई ठेगान लगाउन खोजेको जस्तो देखियो।
पर्वत जिल्लाका कार्यकर्ताले खोज्नुहुन्छ त्यो विषय चाहिँ, खोज्नुपर्ने पनि छ। किन भन्दाखेरि स्वस्थ प्रतिस्पर्धाको जमाना मैले अघि भने नि, प्रतिस्पर्धी दलहरू समेत सँग समेत मित्रवत सम्बन्ध कायम गर्ने पक्षमा छौँ हामी।
पर्वतमा तपाईँलाई
अनि पार्टीभित्र त हामी एकदम खुल्ला छलफलमा मित्रवत ढङ्गले हामी प्रतिस्पर्धा गरौँ न भोलि पनि कामबाट के फरक पर्छ?
ठिक छ, एकैछिन, पर्वतमा तपाईँलाई ठेगान लगाउन चाहने, तपाईँलाई पार्टी अध्यक्षका हिसाबले फेल गराउन चाहने एमाले भित्रै छन्, यो कुरा तपाईँले अहिले भर्खरै भनिसक्नुभयो होइन?
त्यस्तो देखिन्छ। अब त्यसलाई म निष्कर्ष पनि निकाल्दिनँ, त्यस्तो मैले अनुमान गर्दैछु, म हेर्दैछु, अवलोकन अब्जर्भ पनि गर्दैछु मैले कि हुन खोजिरहेको छ केही।
तपाईँका पूर्व नेताले दिएको अभिव्यक्तिलाई तपाईँले साइट गरिसक्नुभयो, त्यो अराजक अभिव्यक्ति हो भनेर तपाईँले भनिसक्नुभयो।
त्यो हेर्दा चाहिँ हो अराजक, त्यो अनुशासनहीन नाम किटेर नेताहरूले भनेपछि उहाँहरू के गर्न खोज्नुहुन्छ त्यही हो नि अराजकता।
ठिक छ,
हाम्रो पार्टीले भनेको सङ्गठनभित्र पदमा बसेर पदको मर्यादामा रहेर शिष्टतापूर्वक छलफल हुनसक्छ, तर त्यो ढङ्गको प्रस्तुतिले उहाँको आफ्नो हाइट वेट कहाँ पुऱ्याउँछ?
ठिक छ, हो। अनि तपाईँ आजको दिनमा पनि यो भन्नुहुन्छ this is not groupism, यो गुट होइन।
म अहिले पनि तपाईँले कार्यकर्तालाई भन्छु, अब यस्तो, अब मैले पार्टीभित्र लामो समयदेखि काम गरेर यस्ता उतार चढावहरू सम्बन्धहरू देखिराखेकै छु। यसलाई मैले मिडिया तपाईँ मार्फत चाहिँ म गुटको खुल्लम खुल्ला गुटको पक्षमा गुट हो यो भनेर म परिभाषित हुन चाहन्न। मैले त्यही भन्छु, पार्टीभित्र समस्याहरू छन्, पार्टीभित्र केही अवसरका खोजी गर्ने प्रवृत्ति एउटा छ, अवसरवाद मौलाएकै छ। पार्टीभित्र चाहिँ आफ्नो लागि जे पनि गर्ने, आफू हुँदा जे पनि ठिक, आफू भएन सबै बेठिक, मैले मात्रै गरेको सबै ठिक, अरूले गरेको सबै बेठिक भन्ने खालको जुन एउटा एक खालको चाहिँ यो दृष्टिकोण विकास भएको छ, एउटा मनोवृत्ति विकास भएको छ, एउटा मनोविज्ञान देखिन खोजेको छ, त्यो चाहिँ समस्या हो।
ठिक छ, अब हामीले चाहिँ हस् बिस्तारै
समस्याहरू छन् पार्टीभित्र, तर समस्याहरूको समाधान चाहिँ सहमतिबाट, छलफलबाट, आवश्यक पर्दा प्रतिस्पर्धाबाट हुन्छ, स्वस्थ प्रतिस्पर्धाबाट हुन्छ। यो प्रकारको अभिव्यक्ति होइन, यो प्रकारको चाहिँ घटनाक्रमले कहाँ पुर्याउँछ? मैले कार्यकर्ताहरूलाई, सिङ्गो कार्यकर्तालाई म अपिल गर्न चाहन्छु यो कार्यक्रम मार्फत, हामी विधि पद्धतिबाट कहिले पनि ब्याक हुँदैन। मैले अहिले पनि भन्छु, फेसबुकबाट कसैले च्यालेन्ज गर्दैमा, कसैले चोकमा चौतारीमा बसेर च्यालेन्ज गर्दैमा, चिया पसलमा बसेर च्यालेन्ज गर्दैमा पार्टी ब्याक हुँदैन र पार्टी झुक्दैन कहीँ। पार्टीमा विधि छ, पद्धति छ, निर्देशनहरू आउँछन् पार्टीका। जस्तै एउटा समस्या छ क्या एउटा, म तपाईँलाई बताउँछु, पूर्व नेताहरूप्रति म इन्डिकेट गरेर भन्न चाहन्छु।
ओके,
हिजो
पर्वत जिल्लाका पूर्व अध्यक्षप्रति भन्नुहोस् न।
अरू पनि नेता हुन सक्छन् XYZ, उहाँहरू के भन्नुहुन्छ कहिले के भन्दा, हिजो त यस्तो गरेर हामी गर्थ्यौँ, आज यस्तो किन गरे होला भन्नुहुन्छ।
ए ओके, हस्,
उहाँहरूमा कति धेरै बुझाइमा कमजोरी छ कि उहाँहरूका पालामा निर्देशन आउँथ्यो, कार्यकारी हुन्थ्यो, उहाँहरूले निर्देशनअनुसार गर्नुभएको थियो। हाम्रो पालामा हाम्रोलाई निर्देशन आउँछन्, त्यसका आधारमा हामी गर्छौँ। जस्तै 40 वर्ष उमेर पुगेकाहरूलाई यति यति प्रतिशत कमिटीमा राख भन्यो, राख्नु पऱ्यो नि त। हिजो उहाँहरूको पाला थिएन, अब अहिले राखेको चाहिँ मैले राखेको हुन्छ र?
त्यति बेला उहाँलाई निर्देशन आउँथ्यो, उहाँले पढ्नुहुन्थ्यो, त्यो अनुसार गर्नुहुन्थ्यो, त्यही पार्टी काम भयो। आज हाम्रो पालामा हामीलाई निर्देशन आउँछन्, हामी त्यही निर्देशनका आधारमा पार्टी काम गर्छौँ, त्यही नै पार्टी काम हुन्छ। उहाँले अहिले गरेको काम चाहिँ नयाँ काम गरे जस्तो, नगरे पनि हुने काम गरे अब कि जस्तो ढङ्गले बुझ्नुहुन्छ। उहाँहरूमा त्यो बुझाइमा कति कमजोरी छ, निर्देशन किन अध्ययन गर्नु, प्लिज अध्ययन गरिदिनुहोस्।
यदि एमालेको पनि मानव शरीर जस्तै शरीर हुन्थ्यो र लागेको रोग के हो भनेर परीक्षण गर्ने ल्याब हुन्थ्यो र यसो सुईले सट्ट ब्लड तानेर लगेर ल्याबमा टेस्ट गर्न मिल्थ्यो भने एमालेमा गुट नामको रोग लागेको छ भन्ने कुरा प्रमाणित हुन्थ्यो होला। अब हामीले देखेर अनुमानका आधारमा, तथ्यका आधारमा भन्दा तपाईँहरू होइन भनिदिनुहुन्छ, जिम्मेवार मान्छेले होइन भने पछाडि अर्को प्रतिप्रश्न गर्न मिल्दो रहेनछ।
त्यही भएर त्यसले गर्दाखेरि मैले त्यही फेरि पनि जोड्न चाहन्छु, यो खालको लथालिङ्ग मैले बुझेको मात्रै ठिक, मैले गरेको मात्रै ठिक, मैले जति जानेको छु त्यो मात्रै सत्य हो भन्ने भ्रमबाट बाहिर आउनुपर्छ हामी सबै। किनभने मभन्दा पनि बाहिर पनि धेरै चिज छ, मभन्दा बाहिर पनि अरूहरू पनि क्षमता राख्छन्। यो त जेनेरेसनको पनि त ट्रान्सफर्मेसन हो नि त, जेनेरेसन पनि त ह्यान्डओभर गरेर जानु परेन र।
ठिक छ। अब हस्, अब तपाईँहरूले प्रदेश कमिटीमा गएर पनि यो विज्ञप्तिले खण्डन मात्रै गरेर नपुगेर प्रदेश कमिटी कार्यालयमै पुगेर प्रदेश कमिटी अध्यक्षलाई समेत भेटेर तपाईँले एउटा पत्र समेत बुझाउनु भएको छ।
यसो गरौँ, हामीलाई यस्तो भयो, हामीले उहाँहरूले अभिभावकत्व ग्रहण गर्नु पर्थ्यो, हामीले नै उहाँहरूले अभिभावकत्व ग्रहण गर्नु भएन।
ध्यानाकर्षण पत्र हो कि दबाब पत्र हो कि के बुझाउनु भएको छ?
त्यस पछाडि पनि यति लामो समयसम्म पनि मसँग सम्पर्क गर्नु भएन, म अचम्मै परेको छु। ल त्यो दिन भ्याउनु भएन। त्यस पछाडि पनि एकपटक फोन गरेर अवस्था के हो भनेर जानकारी दिन खोज्नु भएन। यो चाहिँ अलि अचम्मै लाग्यो। त्यस कारणले हामी आफै हिजो आयौँ, म यहीँ थिएँ, मैले पदाधिकारीहरूलाई बोलाएँ र उहाँलाई भेटेर,
तपाईँ त केही समय अस्पताल छु भनेर घरै सुत्नुभयो नि, तपाईँ त यहीँ पोखरै हुनुहुन्थ्यो नि होइन?
होइन अस्पताल छु भनेकै छैन नि, पहिलो दिन म 4 घन्टा 5 घन्टा पर्वत अस्पताल सुत्या हो, त्यसपछि भोलिपल्टदेखि म पोखरा छु, म हस्पिटल छैन र सकेँ।
ओके, घरमै हुनुहुन्छ।
हामीले हिजो हाम्रो गण्डकी प्रदेशको अध्यक्ष मेरो अभिभावक हो, मेरो नेता हो, म अरू ढङ्गले क्षुद्र बोल्न चाहन्न होइन, मेरो नेता हो, म कराउन नि पाउनु पऱ्यो, रुन पनि पाउनु पऱ्यो उहाँसँग त म मेरो पीडा मैले व्यक्त गर्न पाउनु परेन, मैले उहाँलाई व्यक्त गरेँ। मेरो अध्यक्ष हो तपाईँ, मभन्दा उपल्लो कमिटीको अध्यक्ष हो, तपाईँको निर्देशनअनुसार हामी चलेका छौँ। त्यो घटनाक्रममा भएको सत्य तथ्य के हो छानबिन गरिदिनु पऱ्यो। तपाईँकै प्रदेश कमिटीको सदस्यको रूपमा रहनुभएको कारण पनि त्यो घटनामा संलग्न हुनुहुन्छ, भित्र अतिथिको रूपमा पनि तपाईँको कमिटीको सदस्य हुनुहुन्छ। अचम्म छ क्या त्यहाँ। नवराज शर्मा हाम्रो मेरो आदरणीय अध्यक्षको नेतृत्वमा रहनुभएको नेतृत्वको कमिटीको केही कमरेडहरू, केही नेताहरू चाहिँ मञ्चमा अतिथिको रूपमा हुनुहुन्छ, केही नेताहरू चाहिँ पछि त्यो कार्यक्रमलाई चाहिँ अलिअलि बाधा अवरोध गर्ने ढङ्गले आउने त्यो टिममा पनि हुनुहुन्छ। त्यस कारणले सत्य के हो त, आउनेहरू कसरी आउनुभयो र के गर्नुभयो, त्यहाँ बसेकाले के देख्नुभयो, सत्य के हो भन्ने कुरा त म बोल्नै परेन। अब उहाँकै कमिटीका सदस्यहरू दुईतिर हुनुहुन्छ त।
केही आमन्त्रित हुनुहुन्थ्यो, केही चाहिँ
समय आमन्त्रित नि अर्जुन पौडेल राष्ट्रिय युवा सङ्घ नेपालको पूर्व केन्द्रीय सदस्य, आजको प्रदेश कमिटी सदस्य उहाँ मञ्चमा हुनुपर्थ्यो, उहाँ अतिथिको रूपमा उहाँले बोल्नु पर्थ्यो, त्यो सभालाई, त्यो विस्तारित भेलालाई उहाँले सम्बोधन गर्नु पर्थ्यो। तथ्य त त्यो हो नि त। तर त्यो स्थिति रहेन। त्यस कारणले मैले नवराज शर्मालाई मैले विनम्रतापूर्वक अनुरोध हामीले गरेका छौँ, सत्य तथ्य के हो पत्ता लगाउँ। अब यसलाई खास मैले सुरुमा पनि प्रारम्भमा पनि भने, म यसरी मिडियामा यो घटनामा केन्द्रित भएर छलफल गर्न मलाई मन थिएन, तर यो सत्य अलिअलि दुवैतिर समस्या भएको हो।
हस्, तपाईँले
म पनि पीडित भएँ, अर्जुन भाइ घाइते हुनुभएको छ, म खुसी छु र छैन, समस्या भयो, समस्यालाई ग्रहण गर्नुपर्छ।
एउटा हस् एउटा हस् हस् एउटा कुरा क्लियर
अब हामीले यसमा दोषारोपण गर्ने, एक्लै अर्कोलाई दोषारोपण गर्ने कुरा भइरहेको छ जो मिडियामा होइन। यसको दोषारोपण, यसको छानबिन, यसको सत्य तथ्य म अझै थप गराउँला, व्यक्ति व्यक्तिको बारेमा म शालीनतापूर्वक बताउँला, छानबिन गर्दा बताउँछु म, अहिले म बताउँदिनँ।
ठिक छ। हस्, यो तपाईँले दुई दुई पटक मलाई यसरी भन्न मन थिएन भनेर भन्दै गर्दाखेरि मैले एउटा कुरा पनि क्लियर गरौँ, यो संवाद तपाईँकै इन्ट्रेस्टमा भएको छ, तपाईँ नै चाहेका कारणले गर्दा भएको छ।
मैले
हामीले कुनै पनि कर काप गरेर दबावका साथ तपाईँलाई स्टुडियोमा बोलाएको होइनौँ।
छैन, मैले भनेँ नि त, मैले अघि नै भने, मैले आफै केही सत्य बाहिर ल्याउनु पर्ने पनि भयो। किनभने मलाई कार्यकर्ताले के दिनुभयो भने तपाईँ आफै पीडित हुनुहुँदो रहेछ, तपाईँलाई आक्रमण भएको रहेछ, ठिक छ पार्टीभित्रको कुरा त हो, तर जुन ढङ्गको मिडियाबाजी भइराखेको छ त्यसले चाहिँ हाम्रो कार्यकर्ताहरूमा थप निराशा विकास गर्ने, थप आक्रोश विकास गर्ने
ओके, हस्, अब यहाँनिर एउटा सत्यको द्वन्द्व देख्छु के म। एउटा तपाईँहरू उपस्थित भएको कार्यक्रममा जिल्ला पार्टी कार्यालय पर्वतमा जे घटना भयो त्यो सत्य हो, जे भयो त्यो सत्य हो, घटना भएको सत्य हो।
घटना भएको सत्य हो।
त्यसपछि अर्को एउटा सत्य आयो, प्रदेश कमिटी पार्टीको जिम्मेवार कमिटी हो, यो पार्टी कमिटीले निकालेको विज्ञप्तिलाई सत्य भनेर मान्नु पर्यो।
त्यो त्यसले घटनालाई स्वीकारेको छ तर सत्यको नजिक छैन।
अर्को एउटा सत्य आयो, पर्खनुहोस् एकैछिन एकैछिन एकैछिन, हाम्रो नजरबाट हेर्दा यो अर्को सत्य आयो।
ओके,
अब यो मात्रै आउँदा यो नआउँदा त यहाँ जे लेखिएको छ त्यही भयो भनेर बुझ्यो नि त, होइन? यो सत्य आयो। त्यस पछाडि यो सत्य आयो, जिल्ला कमिटी पार्टीको जिल्ला कमिटीले निकालेको विज्ञप्ति अर्को सत्य आयो। त्यस पछाडि राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सचिव गण्डकी प्रदेशका इन्चार्ज पर्वत भण्डारी अन्तर्वार्तामा आएर अर्को सत्य बोल्नुभयो। तपाईँ आएर आज फेरि अर्को सत्य बोल्दै हुनुहुन्छ। अब अर्जुन पौडेलसँग फेरि संवाद भयो भने अर्जुन पौडेलले अर्कै सत्य बोल्नुहुन्छ भन्ने शङ्का छ।
के एउटै कुरा छ होइन? छैन।
सत्यको द्वन्द्व हो कि यहाँनिर?
म त्यो तपाईँले भन्नुभयो, तपाईँको नजरबाट त्यो मलाई सोध्ने कुरा ठिक होला, तर म के भन्छु भने ती सबै मिसाएर सत्य निस्किन्छ। म सबै गण्डकी प्रदेश कमिटीले घटनालाई, गण्डकी प्रदेश कमिटीको मैले यो विज्ञप्तिको कुरा गरेँ, मैले गण्डकी प्रदेश कमिटीले निकालेको विज्ञप्तिले घटनालाई स्वीकार गरेको छ, तर अलि सत्यको नजिक पुगेन कि भन्ने लागेको मात्रै हो।
तपाईँ पनि कम्प्लिट सत्य बोलिरहनु भएको छैन त्यसो भए। ओके,
अर्जुन पौडेल घाइते हुनुभएको ठिक, उहाँ कसरी घाइते हुनुभयो खोजी गर्नु पऱ्यो होइन, घटना भएको कुरा पनि ठिक, तर त्यहाँ अब मेरो संलग्नता भन्ने ढङ्गले जुन आशयमा व्यक्त गरियो त्यो चाहिँ त्यसमाथि चाहिँ हाम्रा केही रिजर्भेसन रह्यो।
सत्य हो। उपस्थिति उपस्थिति
एउटा कुरा जिल्ला कमिटीले एउटा फर्स्ट विज्ञप्ति हो नि त, पहिलो सूचनाका आधारमा चाहिँ विज्ञप्ति हामीले चाहिँ जारी गर्ने काम गर्नुभएको छ हाम्रो सचिवद्वारा। अब यसका बिचबाट रहेर यसभन्दा थप अगाडि एकले अर्कोलाई दोषारोपण गर्ने भन्दा पनि पार्टीको उपल्लो कमिटीले यसको चाहिँ सत्य तथ्य छानबिन गरेर आएपछि त सत्य त आइहाल्छ नि, सत्य त धेरै टाढो छैन।
जस्तो पर्वत भण्डारी चाहिँ तपाईँ बस्नुभएको कुर्सीमा बसेर यति कन्फिडेन्टका साथ झुट बोल्नुभयो कि युवा सङ्घका साथीहरूले त्यसरी आक्रमणमा उत्रिन्छन्?
के बोल्नु उहाँले?
युवा सङ्घका साथीहरूबाट त्यस्तो हुनै सक्दैन। त्यो त अपरिचित हुल्दुङ्गा मचाउने बाहिरका मान्छेहरू आएर गरे भन्ने कुरा हो भन्ने कुरा उहाँले भन्नुभएको छ।
अनि मैले अघि भने होइन, बाहिरको मान्छे क्लियरै छ त कुरा, होइन कुरा त क्लियरै छ त, मैले अघि नै भने मलाई आक्रमण चाहिँ मैले नमान्दा नमान्दै पनि, मैले भन्न नचाहँदा नचाहँदा पनि भन्नु पऱ्यो, भ्रम चिर्न पर्ने कारणले, नभए त मैले अघि नै भनिसकेँ नि त।
तपाईँले भन्नुहुन्छ अर्जुन पौडेलले आक्रमण गर्नुभयो।
अरू त त्यो बाहेक सबै मलाई दोस्रो पटक आक्रमण गर्न आउने त अपरिचित अनुहारै थियो र त्यो हलभित्र अरू थुप्रै अपरिचित अनुहारहरू थिए, तल झरेर उहाँहरू भन्दै हुनुहुन्थ्यो अरे त्यो रे भने मैले त्यो भएर मैले सुनेको छैन।
जसले पहिलोपटक आक्रमण गर्नुभयो उहाँले त्यो आक्रमणको त्यो हुल्दुङ्गाको नेतृत्व त गर्नुभएको हो भनेर मजाले शङ्का गर्न सकिन्छ।
अब नेताहरू अरू थुप्रै नेताहरू पनि त्यहाँ हुनुहुन्थ्यो होइन, तलको फुटेजहरू पनि तपाईँले हेर्नुभयो भने अपरिचित अनुहारहरू थुप्रै अरू अनुहारहरू पनि त्यहाँ हुनुहुन्छ,
ठिक छ, अब तपाईँको जिम्मेवारी त फेरि जे जे भए पनि जति नै मुक्का खाए पनि अब राष्ट्रिय युवा सङ्घ पर्वतको अधिवेशन त गराउनु नै छ।
गराउनु नै छ,
9 to 15 त केन्द्रीय महाधिवेशन छ, यहीँ पोखरामै छ होइन?
यहीँ छ, पोखरामै छ। त्योभन्दा पछि गर्ने कुरा हुने भयो, त्योभन्दा पछि हुने कुरा छ।
त्योभन्दा हजुर
अब
विधान त मिल्दैन।
विधान त 25 गतेभित्र गर्नै पर्ने भन्ने निर्देशन थियो, त्यस कारणले 24 रोज्नु भयो उहाँहरूले नै। त्यस कारणले हामीले नै अलि बढी सहजीकरणको प्रयत्न गरेको, किनभने 25 भित्र गरौँ न, किनभने यता महाधिवेशन अगाडि 25 भित्र सक्नै पर्नेछ भनेको छ भन्ने हिसाबले हामीले गऱ्यौँ। अब यो छलफल गर्नुपर्ने छ, उहाँहरूले चाहिँ हामीलाई अब आयोजक कमिटी गठन भयो, महाधिवेशन पछाडि गर्दा पनि हुने हो कि भन्ने जस्तो सजेस्ट गर्नुभएको छ। त्यो विषयमा छलफल थप गर्दै हुनु होला युवासँगै साथीहरूले। म त्यतातिर धेरै संलग्न भएको छैन अहिले पछिल्लो दिनमा यो घटना पछाडि।
कि अब मतलब छैन?
किन नहुनु, मजाले छ नि, पार्टी काम त गर्नै बाँकी छ। यो पार्टी कामलाई अगाडि नबढाए यस्तो घटनाहरू त आइरहेको छ, तर नहुनुपर्ने दुर्भाग्य भयो होइन। अब योलाई स्वस्थ ढङ्गले मैले अगाडि पनि भने स्वस्थ ढङ्गले छलफल हुन सक्थ्यो, त्यसलाई रोकाउन सकिन्थ्यो कि छलफल हुन सक्थ्यो कि उजुर बाजुरै गर्न सकिन्थ्यो।
हस्, अर्जुन पौडेललाई भेट्नु भएको छ कि छैन?
अहिले घटना भएपछि उजुर बाजुर जस्तो गर्नु पऱ्यो नि, हिजै गर्न सकिन्थ्यो नि।
घटना पश्चात उपचाररत रहनुभएका प्रदेश कमिटी सदस्य अर्जुन पौडेललाई भेट्नु भएको छ कि छैन?
छैन, म अलि बिरामी भएर म पोखरा पनि घरबाट बाहिर निस्केको छैन। हिजो नवराज शर्मालाई भेट्ने काम गऱ्यौँ, हामीले जानकारी गरायौँ। अब म अलि मानसिक रूपमा पनि ठिकठाक भए पछाडि अनि म अरू पार्टी काममा लाग्छु, अरू भेटघाटमा पनि लाग्छु।
ओके, भनेको तपाईँ आफ्नो नजरबाट अब केन्द्रीय महाधिवेशनभन्दा अगाडि राष्ट्रिय युवा सङ्घ पर्वतको अधिवेशन हुने सम्भावना देख्नु हुँदैन।
अब ठिक हुन्छ। होइन, त्यो पनि भन्दिनँ म, किन त्यो मेरो बसमा पनि छैन। त्यो केन्द्रीय राष्ट्रिय युवा सङ्घकै कार्यक्रम हो, त्यो दिन पनि म अतिथि नै हो, मैले सहजीकरण गर्ने हो। म पार्टीको जिल्लाको अध्यक्ष भएको नाताले राष्ट्रिय युवा सङ्घ नेपालले को निर्देशनले के भन्छ, उहाँहरू के चाहनुहुन्छ, त्यो उहाँ त्यसको त ठाडो निर्देशन त राष्ट्रिय युवा सङ्घको आफै हुन्छ, हामी त त्यसो चाहिँ संलग्न हुने हो। त्यसो कारणले उहाँहरूकै सहजीकरणमा कहिले गर्ने कसरी गर्ने भन्ने कुरा निर्धारण होला। त्यस कारणले त हामीले उहाँहरूलाई नै बढी जिम्मेवार बनाउन खोज्यौँ, उहाँहरूलाई नै जिम्मेवार बनाउनलाई नै यहाँ आएर छलफल गऱ्यौँ, उहाँहरूसँगै छलफल गऱ्यौँ। पर्वत भण्डारी स्वयं जानुभयो, उहाँ नजानु भएको भए त्यसको मोडालिटी बदलिन्थ्यो। यसमा म कसरी दोषी भएँ, म आफै अचम्मित परेको छु कि
हस् अध्यक्षज्यू, तपाईँ अलिअलि अस्वस्थ पनि छु भनेर भनिरहनु भएको छ, पेन किलर खाइ खाइ अन्तर्वार्तामा आउनुभएको। मैले सोध्ने प्रश्न सकेँ, तपाईँलाई पेन किलर खाइ खाइ यो स्टुडियोमा आउनुभएको छ, केही न केही भन्छु भनेरै आउनुभएको होला।
होइन। मैले भने अघि नै सक्यो, मैले भनिहालेँ।
प्रसङ्गहरू सकिए कि केही बाँकी छ? सकियो है।
म पार्टी कार्यकर्ताहरूलाई अनुरोध गर्न चाहन्छु यो कार्यक्रम मार्फत, पर्वत जिल्लाको एमालेको पार्टी काम जुन प्रकारले जुन व्यवस्थित ढङ्गले हामीले अगाडि बढाइराखेका छौँ त्यो गतिलाई हामीले कमी हुन दिने छैनौँ। तपाईँहरू ढुक्क रहनुहोस्, यसलाई हामी मिलाउँछौँ, मिल्छ। उपल्लो तहले यसलाई जस्ताको तस्तै ब्ल्याक एन्ड व्हाइटमा यसको चाहिँ उत्तर दिन्छ भन्ने कुरा मलाई विश्वास छ होइन। कार्यकर्ताले मनोबल गिराउनु पर्ने छैन, नहुनु पर्ने घटना भयो। म सबै नेता कमरेडहरू मैले आदर गर्ने नेताहरूलाई म अनुरोध गर्न चाहन्छु। मभन्दा अझ अग्रज अभिभावकलाई भन्छु म, अझ उमेरले पनि अभिभावक, जिम्मेवारी पनि अभिभावकलाई त म के भन्न चाहन्छु भने तपाईँहरूले मिहिनेत गरेर मलजल गरेर जिम्मा दिएको बिरुवा हो हाम्रो। हामीले हाम्रो पुस्तामा आइपुगेको छ पार्टीको काम भनेपछि हाम्रो पुस्ताले आजको युवा, आजको IT, आजका विकास, आजका विज्ञान र प्रविधिका सबै चिजहरूलाई अङ्गीकार गरेर हामीले कामलाई अगाडि बढाउँछौँ। हामीलाई विश्वास गर्नुहोस् र कार्यकर्तालाई चाहिँ म ढुक्क हुन भन्छु, ढुक्क हुनुहोस्, विश्वास गर्नुहोस् हामीलाई। थप अझै ऊर्जाका साथ काम गर्नुपर्नेछ, अझै यो चुनौतीलाई चाहिँ त अझ थप व्यवस्थित ढङ्गले हामीले लैजानुपर्छ। यो ढङ्गले बाहिर आम पङ्क्तिमा चाहिँ खालको निराशा हुने गरी चाहिँ जुन परिस्थिति बन्यो भन्ने हामीलाई लागेको छ, त्यसबाट चाहिँ निराश हुनुपर्ने स्थिति छैन। हामीले यसलाई समेल्छौँ, समेल्ने क्षमता पनि राख्छौँ एमाले पर्वतले। समस्याहरूलाई समाधान दिन सक्ने हिम्मत पनि, त्यो आइडिया पनि, त्यो विश्वास हामीसँग छ, हामी त्यो क्षमता राख्छौँ।
हस्
यति कुरा चाहिँ म तपाईँले मार्फत भन्न चाहन्छु।
हस्। एमाले पर्वतको गत 24 गतेको त्यो झडप विवाद, त्यो परिस्थितिको ऐना हेर्दा ऐनाभित्र आकृतिमा पदम गिरी र गणेश तिमिल्सिना कसैले देख्छ भने जसले देख्छ उसैको आँखाको दोष हो।
दोष हो, एकदम त्यही हो। म तपाईँलाई के भन्न चाहन्छु, आजदेखि मलाई लाग्छ योभन्दा बाहेक अरू प्रचार मिडियामा पनि म आउनु नपरोस्। म यति अन्तिममा अपिल गर्न चाहन्छु, यो घटना पास्ट, यसलाई बिर्स्यौँ। अब पर्वतका कार्यकर्ताहरूले, नेकपा एमालेका कार्यकर्ताहरूले सिङ्गो पर्वत जिल्लालाई बिर्सिनुपर्छ। एउटा भनाइ पनि छ, पास्टबाट सिक्ने हो, भारी बोक्ने होइन।
सञ्चारकर्मीको धर्मका हिसाबले यदि अहिले उपचाररत रहनुभएका प्रदेश कमिटी सदस्य अर्जुन पौडेल पनि संवादका लागि आउन तयार हुनुभयो र मेरा पनि केही कुरा छन् भन्नुभयो भने हामीले उहाँको पनि अन्तर्वार्ता गर्नुपर्छ।
ओके, अब म चाहिँ के चाहन्छु भने, मैले भन्दै थिएँ, इतिहासबाट पाठ सिक्ने हो, भारी बोक्ने होइन, बोझ लिने होइन। विगतबाट सिकौँ, घटनाबाट सिकौँ हामीले होइन।
ओके,
घटनाबाट हाम्रा सम्बन्धहरूलाई नयाँ ढङ्गले पुनर्परिभाषित गरेर अगाडि जानुपर्छ। पुरानो चिजबाट हामी ग्रसित भयौँ, पुरानो चिज नै दिमागमा बोक्यौँ भने हामी नयाँ ठाउँ पुग्न सक्दैनौँ। त्यस कारणले चाहिँ त्यो पास्ट फर्गेट that, त्यसलाई हामीले बिर्सेर अगाडि बढ्नुपर्छ। त्यसबाट हामीले पाठ सिक्नुपर्छ, कमी कमजोरी के भयो रिभ्यू गरौँ, बसेर छलफल गरौँ, के छ र समस्याको समाधान नहुने चिज छ र दुनियाँमा?
यसरी हस्, यसरी ठिक छ, यसरी अगाडि बढ्ने।
समाधान हुनसक्छ, हिजै समाधान हुन सक्थ्यो। म चाहिँ अहिले पनि भन्छु, म अचम्मित के मानेमा छु भने म तालिम प्राप्त मेलमिलापकर्ता पनि हो। राजनीतिभन्दा अगाडि मैले महिनौको मेलमिलापकर्ताको तालिम लिएको मान्छे पनि हो। त्यस कारण म कहिल्यै पनि मेरो विगतको इतिहास हेर्नुभयो भने पार्टीभित्र असहज स्थिति पैदा हुँदा, ध्रुवीकृत हुँदा, नेताहरूको बिचमा चाहिँ कुरा नमिल्दाखेरि बिचमा बसेर दुई ध्रुवहरूलाई एक ठाउँमा ल्याएर एउटा नयाँ प्रस्ताव राखेर यो प्रस्तावमा अगाडि बढ्नुपर्छ भनेर प्रस्ताव गर्ने मध्येको एकजना, अरू पनि हुन्छ म जस्तो भूमिका गर्ने पर्वतमा, तर त्यो मध्येको एकजना म हो। म सधैँभरि मेलमिलापमा विश्वास गर्ने मान्छे हो।
ठिक छ। अब फेरि मेलमिलापका साथ सकारात्मक भएर अगाडि बढ्ने ऊर्जा तपाईँमा छ।
त्यस कारणले एकदम छ, मजाले छ, त्यो काम गर्न सकिन्छ, मिलाउन सकिन्छ, सबै चिजको समाधान हुन्छ, समाधान दिन पनि सकिन्छ।
हस्,
हामी समस्याकर्ता हुन रहर थिएन, समस्याकर्ता पनि भइयो, हामी सबै जोडियौँ। अब कसको त्यसमा कति कमजोरी रह्यो, त्यसको वेटेज के रह्यो, त्यसको बारेमा त कार्यकर्ताले पनि समीक्षा गर्लान्, नेताले पनि समीक्षा गर्लान्। तर म चाहिँ नयाँ क्षितिजका साथ, नयाँ उज्यालोका साथ चाहिँ अगाडि बढ्न सकिन्छ।
छानबिन होला है।
पर्वतमा धेरै उतार चढाव भोग्यो हामीले। निर्वाचन भयो त्यो पनि त एउटा खण्ड थियो नि त, ओहो ध्रुवीकृत भयो, दुईतिर प्यानलाइज भयो अरे, बिर्स्यो त कार्यकर्ताले, फेरि काम अगाडि बढाएको थियो।
हो,
फेरि यसलाई पनि हामी चाहिँ एउटा घटनाको रूपमा लिएर अगाडि बढ्न सक्छौँ, त्यो हिम्मत चाहिँ छ।
बिर्सेको रहेनछ, बिर्सेको रहेनछ, कहाँ कार्यकर्ताले बिर्सेका छन् र।
कहिलेकाहीँ त्यो बल्झिन्छ, कहिलेकाहीँ बल्झिन्छ।
हस् हस्, अब सकौँ ल अन्तर्वार्ता।
ओके, हस् हस्, thank you, हस्, मौका दिनुभयो।
संवादका लागि धन्यवाद छ। शीघ्र स्वास्थ्य लाभको कामना र तपाईँका पार्टीका प्रदेश कमिटी सदस्य अर्जुन पौडेल जो अहिले उपचाररत हुनुहुन्छ उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु।
हस्, अन्त्यमा म अर्जुन, ओके,
अबदेखि कहिले पनि झगडा नगर्नु होला। एमालेका यस्ता खालका झगडा भए, हुलदुङ्गा भए, कुटाकुट भए, पिटापिट भए, तपाईँले पिट्नु भएको कि उसले पिटेको, कसले बढी पिट्यो, कसको टाउको फुट्यो, कसको टाउको जोगियो भन्ने प्रश्न स्टुडियोमा मलाई पटक्कै गर्न मन छैन।
एकदमै राम्रो मलाई पनि यस विषयमा, यस्तो विषयमा सहभागी हुने मन होइन।
हस्, संवादका लागि धन्यवाद।
म पनि अर्जुनजीको एकदम शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, यो थियो संवाद नेकपा एमाले पर्वत जिल्ला कमिटिका अध्यक्ष गोविन्द पहाडीसँगको गत 24 गते भएको पर्वतको जिल्ला पार्टी कार्यालयमा भएको विस्तारित भेलामा जे जे खालका गतिविधिहरू देखिए ती गतिविधि उप जे जे विज्ञप्तिहरू जारी भए र विभिन्न ओहदामा रहेका व्यक्तिहरूले जे जे अभिव्यक्तिहरू दिए त्यसभित्रको तथ्य निचर्ने हेतुले आजको हामीले यो संवाद तय गरेका थियौँ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।
के तपाईँ पायल्स, फिस्टुला, फिसरबाट ग्रसित हुनुहुन्छ? अब चिन्ता लिनु पर्दैन। लन्जेभिटी हेल्थ होमले सबै रोगको उपचार गर्नुका साथै सबै किसिमको क्यान्सर, किडनी फेलियरको सफल उपचार गर्दै आएको छ। लन्जेभिटी हेल्थ होम, ललितपुर, चापागाउँ जाने बाटो, 01 45 68 817, 98 41 66 32 76।
अब मोतीबिन्दुको यो 1-2 वर्षमा अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। चस्माले नै काम गर्नु छोडिसक्यो। अहिले चाहिँ हजुरको यो खाएपछि त्यो चस्मै चाहिएन, प्रसिद्धै देखियो।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र।
बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको अत्याधुनिक नयाँ प्रविधि मार्फत सफल उपचार गरिन्छ। हवाई इन्टरनेसनल हस्पिटल, चाबहिल, काठमाडौँ। Phone number 9864 258283।